म र सुमन कोइरालाले टक सो एउटा गराइरहेको थियौँ ओएसआरको लागि, कफी र कोइराला भन्ने। अनि एउटा बालेन दाईसँग थियो, एउटा बालेन दाईसँगको इन्टरभ्यू गऱ्यौँ हामीले, दामी भयो क्या। बालेन दाई अति चिल लाग्छ मलाई, त्यही भएर होइन। बालेन दाईको मात्र चाहिँ अब भिडियो पनि छैन, अडियो पनि छैन, के भयो फाइल उड्यो टाइपको बुलसिट क्या होइन। अनि त्यसको एक हप्तापछि बालेन दाईले चाहिँ मेयर हुनुमा उठायो क्या।
यस्तो म सानैबाट देखेर हुर्किएको मान्छेको अगाडि बसेर यस्तै होइन म आउनु पाउँदाखेरि
होइन कि कस्तो हुर्किँदाखेरि होइन कि तिमी 5 वर्षको थियौ?
अस्ट्रेलियन एक्सेन्ट चाहिँ लास्टै एकदम बुझ्नै गाह्रो हुने रहेछ क्या। आमा होइन, उनीहरू चाहिँ लाइक अझ यहाँको नेटिभहरू त उनीहरू त बोल्नै अल्छी लाग्यो जस्तो गरेर बोल्ने क्या। आमा आधामा आउ आमा।
आधा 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 बोल्छ नि होइन। The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
Furniture partner MS Studio. So what's up guys, welcome to Pond's presents The Other Side. र अदर साइडमा चाहिँ मैले यही लुगा लगाएर मैले तिनवटा पडकास्ट गर्न थालिसकेको छु यहाँ अस्ट्रेलियामा आएर। एन्ड don't think that मसँग एउटा मात्र लुगा छ भनेर। सो हामीसँग चाहिँ दुईजना एकदमै चल्दो बल्दो मान्छेहरू हुनुहुन्छ हाम्रो पडकास्टमा। अघि अब तपाईँले अस्तिको एपिसोडमा देखिसक्नु भएको छ Pranish Gautam. And we have यहाँ कुन चाहिँ ठाउँमा काम हामीले कुन चाहिँ ठाउँमा चाहिँ पडकास्ट गरिरहेको छौँ त होइन, उहाँको साउजीको पनि त कुरा गर्नु पऱ्यो नि त होइन। अब साउजी नै हो होइन, अन्नदाता, उहाँले यस्तो कर्मदाता यहाँ हामीलाई यस्तो स्पेस दिइरहनु भएको छ, यति राम्रो प्लान्ट छ जुन चाहिँ प्लान्टमा चाहिँ के अरे त्यो स्टिक घोचेर उनीहरूले ठाडो बनाइरहेछ त्यो होइन।
अन्नदाता, कर्मदाता, म त मेयर कर्मदाता पनि भन्छु।
सो धेरै धेरै कुराहरू छ।
इनोभेटिभ, डिआइवाई।
So Adit, welcome to the other side.
धन्यवाद होइन, म साउजी भएकै भरमा
कङ्ग्रेचुलेसन्स।
म साउजी भएकै भरमा होइन, यस्तो म सानैबाट देखेर हुर्किएको मान्छेको अगाडि बसेर यस्तै होइन म आउनु पाउँदाखेरि म एकदमै
तिमीले सानै हुर्किँदाखेरिदेखि उहाँलाई देखेको भन, सानैदेखि।
देखा हो नि त। कहाँ
होइन कि कस्तो हुर्किँदाखेरि होइन कि तिमी 5 वर्षको थियौ म हुर्किँदाखेरि, तिमी हुर्किँदाखेरि
5 वर्ष होइन तर
म बच्चैदेखि देखेको, राजेश हमाललाई देखेको जस्तो कुरा राजु ब्रो।
होइन। त्यही भने कि अत्तिकै जहिले पनि हुँदैन होइन दिदी, मैले त तपाईँलाई बच्चैदेखि देखेको, कति बच्चा भए
होइन, हामी तर हुर्किँदै गर्दाखेरि त हुर्किँदै आज पनि त हामी हुर्किँदै गरे हो नि त होइन, बट आज पनि त हामी हुर्किँदै गरे हो
हो।
It's bro, fuck off.
किन भने त हुर्किँदै त Life आफैमा हुर्किने जोर्नी हो नि त होइन। तर चाहिँ हामी देख्दाखेरि त अरूभन्दा पनि I think हुर्किने जोर्नी के हुर्किँदै गर्दा भन्ने कहाँ भन्दो रहेछ भन्दा त्यो टिभीमा देख्दाखेरि क्या,
Yeah.
हो अब टिभी ठिकै छ नि त, म पनि सानैमा टिभीमा गएको होला नि त ब्रो।
हजुरलाई सानैमा टिभीमा देखायो हो नि त। ओ यस होइन, तर
लाइक हुँदैन क्लास 10 सकेपछि मैले टिभी जोइन गरेको भनेपछि त हुँदैन, म पनि हुर्किरहेकै थिएँ होला
Oh.
यस
नि त।
Oh.
भने त हामी सँगसँगै हुर्काएर रहेछौँ।
मान्छेले भन्छ कि म हुर्किँदाखेरि मैले तपाईँलाई देखेको कति भने त क्लास 8 9 हो, 2 इयर्सको डिफ्रेन्स हो कि ब्रो।
बट स्टिल त्यो टिभी चाहिँ बिग डिल नि त होइन। टिभी अहिले I don't think अहिले केटाकेटीहरूले टिकटकमा देख्दाखेरि म हुर्किँदै गर्दा तपाईँलाई देख्यो भनेर भन्दैन होला होइन। TikTok has been a different thing, तर टिभीमा देख्नु भनेको त ल हजुरको टाका कल कान्तिपुरमा होइन TV.
होइन, it's like you need to like भनेर हाम्रो अडियन्सहरूलाई चाहिँ अलिकति क्लियरिफाई गर्नुपर्छ कि यो चिजहरू चाहिँ कि यो दिदी त भ्याम्पायर होला हुँदैन, अहिलेसम्म पनि यस्तै छ।
सो यस मैले उहाँलाई
90s मैले देखेको टाइपको कुरा
अँ
मैले नि उहाँलाई च्यानल 22मा देखेको होइन, निकलोडियन पछि आउँथ्यो क्या च्यानल 22मा।
गरेर उसको कुरा सुन्दाखेरि क्या
सो हुर्किँदै गर्दाखेरि म पनि त्यसो होइन, एसएलसी 10 क्लासतिर होइन, हजुर सुरुमा कल कान्तिपुर त गरे नि होइन
होइन, मैले पहिला नेपाल वान गरेको,
होइन,
हो?
त्यसपछि कल कान्तिपुर गरेँ हो।
ओके, त्यस्तो थाहा भएन होइन,
सो तिमी क्लास 10मा हुँदाखेरि तिमी मलाई कल कान्तिपुरमा देखेको भनेपछि 4 इयर्स 5 इयर्स।
होइन होला, अलि धेरै नै होला अगाडि नै।
डिफ्रेन्स होला जतिसुकै होस् न।
जस्तै कि ठिक छ होइन, म हुर्किँदै ठिक छ, हामी ल
ल I you're glad हुर्केको छोडिदियो क्या, तिमी ठुलो भइसक्यो
अझै यो
हुर्किसक्यो हामी,
अब।
हुर्केकोमा नै छ के जिन्दगी।
He can't just leave that, हुर्किने मात्र भनेर चाहिँ अघिदेखि
ल हामी हुर्किन अन्त अगाडि जाउँ, हामी हुर्किसक्यौँ। ल हामी हुर्किसकेपछि पनि आज हजुरलाई देख्दैछौँ होइन।
हामी ठुलो भयो। अँ म यत्रो ठुलो भइसकेँ तर अझै तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँ रेलेभेन्ट हुनुहुन्छ, please teach me how तपाईँ कसरी यति रेलेभेन्ट हुनुहुन्छ सधैँ।
That is the होइन। यत्रो ठुलो भइसकेँ, म अझै यस, अझै तपाईँ एक्टिभ हुनुहुन्छ, yes, please teach me how. अनि है
कस्तो अहिले पनि एक्टिभ छौ कि? मेरो त्यस्तो घुँडाहरू सबै दुखिसक्यो, हुँदैन।
होइन, जस्तै रेलेभेन्सी गेमै हो नि त, जस्तै उसले पनि मार्केटिङ गर्छ, तपाईँ एउटा मार्केटको राम्रो एउटा ट्यालेन्ट हो होइन। म भनेको मार्केटले थुकेर फ्यालेको त्यो पानको थुक जस्तो, सुरुमा चाख्यो मलाई, ए थु भनेर फ्याल्यो मलाई मार्केटले। तपाईँ त मार्केटमा हुनुहुन्छ नि त होइन, चल्दो बल्दो हुनुहुन्छ, उतै मार्केटकै मान्छे हो, नेटवर्किङ मार्केटिङको मान्छे हो।
प्लिज।
अनि त्यो चाहिँ कसरी, किनकि उसलाई हामी सिन्स he is यो साउ मार्केटिङ एजेन्सीको, we always need talent नि त।
अँ
मार्केटिङ ओन्ली ह्यापन्स किनकि हामीसँग स्किल छैन, उसलाई त कसैले पनि भ्याल्यु दिँदैन हेरेको, उसलाई त टिकटकमा हेर्दैन, तपाईँलाई हेर्छ। सो त्यो के रिलेसन जस्तो लाग्छ तपाईँले? नेपालमा कस्तो छ म्यानेजमेन्टको ऊ क्या, जस्तै यहाँ देख्नुभयो नि त तपाईँले जसरी हामीसँग काम गरिरहनु भएको छ होइन, you can C उनीहरूको एउटा सर्टेन तरिका छ र इन्फ्लुएन्सर्सहरूसँग अथवा कन्टेन्ट क्रिएटर्सहरूसँग अथवा आर्टिस्टहरूसँग उनीहरूले यसरी कोलाबरेट गरेर आउँदो रहेछ। नेपालमा त्यस्तो केही छ त?
भनेपछि सिम्पल
क्या सिरियस
ए उसले उसले उसले
होइन,
क्या सिरियस भइदियो यार म एकैछिन।
तर मैले दाइको क्वेसनलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ होइन, दाइको क्वेसनलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ नेपाली अडियन्सले होइन, नेपाली अडियन्सले हजुरलाई चाहिँ किन मिठाई जसरी ट्रिट
बिप बिप।
रुचाए
गर्यो र प्रणेश दाईलाई किन पान जसरी ट्रिट गर्यो, सिम्पल।
मेरो क्वेसन हुन्छ हुन्छ, त्यो डिस्कस गरे नि हुन्छ, बट हुन्छ हुन्छ सुनौँ ल,
त्यसमा के छ ल मिठाईको भनाइ के छ ल, मिठाईको भनाइ सुनाउन ल। ल तपाईँ कसरी मिठाई बन्न पुग्नुभयो ल हजुर भन्नुहोस् ल।
यो त मैले तिमीहरूको इन्टरभ्यू लिने ठाउँ होला नि, उनीहरूले मलाई मेरो लिइरहेको छ कि। ल ठिकै छ, म मेरो भन्छु।
ल ल
म यो कन्टेन्ट क्रिएसनमा आएको पनि म धेरै भएको छैन, because मैले येलो वर्क स्टार्ट गरेँ। येलो वर्क स्टार्ट गर्दाखेरि चाहिँ मलाई के लागेको थियो भन्दाखेरि ओ टिभीबाट आएको हो नि त, म त अब हुँदैन मान्छेहरूलाई चिन्छु, म ल्याउन सक्छु भन्ने टाइपको त्यो फिल भइरहेको थियो। तर त्यस्तो हुँदैन रहेछ। It has to be त्यो एकदमै यो कन्टेन्ट क्रिएसनको गेम नै एकदमै डिफ्रेन्ट रहेछ कि।
गेमै डिफ्रेन्ट हुन्छ
सो टिभी र कन्टेन्ट क्रिएसनको कुनै पनि हालतमा चाहिँ मेल चाहिँ हुँदैन रहेछ कि। त्यो चाहिँ अब मेन स्ट्रिम भयो, यो भनेको चाहिँ अब सोसियल मिडिया भयो। सो सोसियल मिडियामा चाहिँ मलाई कसैले पनि चिन्दैन नै थियो होइन।
त्यो पहिला
सो अनि त्यसपछि चाहिँ मलाई मेरो के अरे येलो वर्क्सको पार्टनरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब यसरी हुँदैन होइन, लाइक अब तिमीले चिन्छौ होला तर तिम्रो अफिसमा कोही मान्छे आउनुको लागि पनि त तिमी चिनिनु पर्यो नि त भनेर भन्यो होइन। अनि त्यसपछि ल ठिकै छ नि त भनेर कन्टेन्ट क्रिएसन कसरी गर्दो रहेछ भनेर सर्च गर्दै थिएँ। तर त्यो हुँदा हुँदा चाहिँ मलाई चाहिँ कस्तो भन्दा एकदमै पर्फेक्टै चाहिने कि जे कुरा पनि, अब किनभने टिभीमा हो नि त, यसो यस्तो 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 अनि यस्तो अब त्यस्तो चाहिने थियो। अनि तर अब सोसियल मिडियामा चाहिँ त्यस्तो हुँदैन रहेछ।
हुँदैन हुँदैन।
It has to be raw, like हुँदैन तिमी जे हो त्यो देखायो भने मात्रै अडियन्सहरूले चाहिँ मन पराउँदो रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यसपछि आफ्नो यतिकै कन्टेन्टहरू हाल्न थालेँ। अनि मैले चाहिँ मेरो हाइटको कन्टेन्ट हालेँ। अनि त्यसपछि सबैजना मान्छेहरूलाई चाहिँ त्यो रमाइलो लाग्यो। अनि त्यहाँबाट चाहिँ खास गरी जर्नी स्टार्ट भएको हो। अनि मलाई सिरियस अब एकदमै होइन त्यो डल डब भएर तपाईँहरू आउनुहोस् यहाँ मोमो खानुहोस् भन्नुभन्दा पनि it's like मेरो आइडिया, मेरो अलिकति ह्युमर राख्यो भने चाहिँ अलिकति बेटर हुन्छ जस्तो पनि लाग्यो। अनि त्यही भएर स्किटहरू बनाउँदै अनि गर्दै स्टार्ट भएको थियो मेरो जर्नी चाहिँ। अनि अहिले चाहिँ मान्छेहरूलाई चाहिँ त्यही त्यो रनेस नै राम्रो लाग्दो रहेछ।
तपाईँ रियल हो नि त, त्यो ट्रुथ देख्छ क्या, ट्रुथ अनेस्ट मान्छे देख्छ क्या ब्रेन्चहरूले।
भनेपछि मान्छेहरूले भनेपछि अडियन्सले हजुरलाई चाहिँ प्रणेश भन्दा धेरै फन्नी भन्यो।
छ ऊ अभियसली छ नि, मेन स्ट्रिम अडियन्सको लागि ऊ छ नि त। अब म मेरो जोकमा भनिदिन्छु अनि त्यसमा त हाँस्दैन नि त मान्छेहरू, अनि त्यो त सब ऊ यस्तै हुन्छ नि त, सबैजनालाई यस्तो हुन्छ। तर त्यो मन पराउने अडियन्स पनि छ नि त, छुट्टै मेरो अडियन्स छ, अब उहाँको अडियन्स छुट्टै हो। अब मलाई त I love that bro, त्यो भएर त हामी डिफ्रेन्ट छौँ, त्यही भएर त
होइन, different people have different audience.
Difference, yes.
तिमी र म एक्जिस्ट गर्छौँ ब्रो, नत्र त सबैजना अदित मात्र हुन्थ्यो नि, कस्तो बोरिङ हुन्थ्यो लाइफ।
सो अदितको लाइफमा जाउँ न त, प्रणेशको लाइफमा त हामी गइसक्यो, अदितको लाइफमा जाउँ। So how did you start? Like हुँदैन अस्ट्रेलियामा आइसकेपछि कामै गर्नु नै एकदमै गाह्रो पर्छ, अझै झन् यस्तो मिडियामा लिनु त झनै अझै अर्को नेक्स्ट लेभल हो जस्तो लाग्छ।
मिडिया मार्केटिङ
Because videographer चाहियो, लाइट चाहियो, सबै चिज चाहियो नि त, एउटा आफ्नो स्पेस चाहियो, त्यो स्पेस पनि अब कति धेरै महँगो पर्छ।
स्टुडियो चाहियो, टक्कै।
सो कसरी स्टार्ट गरे?
I think जस्तो अब हामीले त लाइक किनकि I come from अझै म बुटोलदेखि हो होइन, काठमाडौँभन्दा बाहिरदेखि, अनि अस्ट्रेलिया आउनुभन्दा पहिला पनि अब हामीले चाहिँ like as a source of inspiration सबै every mainstream happens only in Kathmandu नि त होइन। अनि त्यो हिसाबमा चाहिँ हामीले त हजुरहरूलाई खालि त्यो एउटा स्क्रिनमा मात्र देख्ने हो होइन, हाम्रो त दूर दराजसम्म पनि कसैले चिने हुँदैन। अनि अस्ट्रेलिया आइसकेपछि पनि लाइक प्रि कोभिड होइन, प्रि कोभिड चाहिँ एकदमै त्यो म नेपाल फर्किने भन्ने सोच थियो, तर कोभिड भइदियो अनि it happen lot of depressive phase भइदियो क्या। अनि त्यो टाइममा चाहिँ फर्स्ट क्लिक चाहिँ मलाई के भएको थियो भन्दाखेरि चाहिँ एउटा ऱ्यान्डमली गफे त हो नि ब्रो भन्ने एउटा स्पोटिफाईमा मैले सुनेको थिएँ दाइ होइन, एउटा पोडकास्टमा पोखराको ब्रो थियो, I don't know अहिले ऊ कहाँ छ अहिले होइन, तर उसले अडियो मात्र पोडकास्ट यति गरिरहेको, मेरो अर्को साथीले सेयर गराएर रहेछ क्या, के हो यस्तो गफे त हो नि ब्रो, सुने होइन, इयरफोनमा सुनिरहेको, एक्लै गफ हानेर बसिरहेको थियो कि होइन, ल यस्तो पनि हुने रहेछ।
पोडकास्ट हो नि त, पोडकास्ट भने त्यही हो क्या।
अब फर्स्ट टाइम मलाई फर्स्ट टाइम चाहिँ हिट हानेको पोडकास्ट भन्ने चाहिँ त्यस्तो यस्तो हुने रहेछ भनेर होइन। अनि त्यो सुनिसकेपछि त ल होइन, अब त्यो म पनि गफै हान्ने मान्छे हो होइन, मै जस्तै अलिअलि बोल्ने रहेछ होइन, होइन लाइक के हो यो भनेर अनि म डिग डाउन गर्न थालेँ कि इन्टरनेटमा। अनि I found lot of stuff होइन। त्यसपछि चाहिँ अब लाइक let's start podcast भनेर चाहिँ पोडकास्ट जस्तो सुरु गरेँ होइन। बट त्यो एउटा यो प्यासन चाहिँ यो मार्केटिङ यो मिडियावाला चाहिँ लाइक पहिल्यैदेखि नै लाइक त्यो हामी बुटोलमा हुँदाखेरि पनि भिम्याकहरूदेखि लिएर होइन, अब हामी सिसन्दाहरू प्याराडाइम पनि भर्खर सिसन्दा आफैमा त्यति बेला भाइन्स गर्थ्यो है, सिसन्दा पनि Start त भाइन्स गर्थ्यो नि त होइन।
Yeah, true.
त्यो गर्दाखेरि चाहिँ त्यो एकदम इन्ट्रेस्ट भएको, तर बुटोलमा चाहिँ त्यो रिलेटेबिलिटी नहुने के, कोही अब कसैले नै त्यो अब भनौँ न मेरो साथीहरूलाई पनि कसैलाई म बुझाउनु नसक्ने होइन। अनि अस्ट्रेलिया आइसकेपछि चाहिँ I think त्यो एउटा फर्स्ट स्टेप चाहिँ मलाई त्यो पोडकास्टबाट चाहिँ स्पार्क दियो। अनि मैले मेरो साथीहरूलाई पनि धेरै इन्करेज गर्नु खोजेँ, ल तिमी भिडियो सिक होइन भनेर हामी तिनजना मिलेर पैसा उठाएर क्यामेरा नि किने अब होइन, एउटाले सिक्छु भने म अनि मेरो साथीहरू कपिल विनय भन्ने अहिले कता कता गइसक्यो होइन, पैसा उठाएर क्यामेरा नि किन्यो तर कसैले सिकेन क्या।
को तिनजना? Thank you guys. A shit.
अनि तर मैले चाहिँ अडियोबाट अडियो पोडकास्ट चाहिँ मैले गरेँ होइन। अनि गरिसकेपछि एट that time ल होइन, अनि I think हजुर एलवर्क्स पनि 2019 2020 कहिले सुरु गरे हजुरहरूले कि ढिलो 2022 है पछि अझै।
2022.
अनि त्यति बेला चाहिँ लाइक काइन्ड अफ यस्तै कुकिङ सुकिङ गर्ने होइन, अब लाइक यहाँ हामीलाई हुन्छ नि त अब काम काम मात्र भइरहेको हुन्छ, समथिङ न्यू स्पार्कल चाहिएको, ल अब कोभिड पनि भयो यति फस्ने भयो, अब वाट्स नेक्स्ट भन्दाखेरि चाहिँ अब अल लुकिङ मेरो केटाहरू सबै एउटा भनौँ न they were looking for sparkles. अनि त्यो प्रोसेसमा चाहिँ ल ब्लुम डट्स सबै डट्सहरूलाई कनेक्ट गरेर केही गराउनु भनेर कहाँबाट नाम पनि होइन डट्सवाला फिल भयो।
राम्रो नाम लाग्छ मलाई यार, क्युट खाले क्या।
अनि the idea was to kind of do होइन, हजुरहरूले जस्तो गर्नुभएको थियो खासमा त्यस्तो गर्ने सोच थियो, तर अब यहाँ त कसरी होइन भिडियोग्राफर नहुनु होइन, स्टुडियो एकजना दाइको ग्यारेजमा 3000 खर्च गरेर होइन अनि स्टुडियो बनायो 3 महिनामा म त भाइ रिजनल जानु पऱ्यो भनेर 3 महिनामा होइन 2 महिनामा होइन गइदियो, $3000 त्यहीँ छ होइन। सो त्यसपछि चाहिँ अब this is not sustainable अस्ट्रेलियामा चाहिँ हामी युट्युब मात्र यस्तो फन हुँदैन, किनकि you know है कति टाइम लाग्छ भन्ने कुरा हजुर आफै टिभीमा काम गरे मान्छे गर्दाखेरि त like it took so much things होइन। हजुर
सुरुमा युट्युबै थियो नि त, येलो वर्क त अब त्यो त्यति बेला टिकटक सिकटक थिएन होइन, युट्युबै त स्टार्ट गरे हो नि, गाह्रै भयो नि, युट्युब गेम डिफ्रेन्ट छ नि त।
यो टिकटकहरू चाहिँ त्यस्तो एक्टिभ थिएन म जे अब।
मेन होइन युट्युब गेमै हो नि त। त्यति बेला पनि हाम्रो अब जस्तै 2019 2020तिर त टिकटकको त्यो इन्स्टाग्रामहरूको त्यो भ्याल्यु धेरै थिएन क्या जति अहिले छ।
छ युट्युबकै थियो, यस यस रिजन भयो।
त्यो बढी भ्याल्यु युट्युबकै थियो नि त त्यति बेला। त्यही तिम्रो युट्युब सस्टेनेबल भएन, रिजनल गयो अनि
त्यसपछि चाहिँ अनि हामीले चाहिँ लाइक न होइन यसमा चाहिँ फिगर आउट गर्न सकिँदैन होइन, we need to figure out something else in terms of commercially, किनकि अब हामी यही कुरा गर्ने हो भने चाहिँ। अनि मैले अब मेरो पोडकास्ट पनि भिडियो गर्न खोजिरहेको थिएँ होइन, अब एउटा भिडियोग्राफर दाइलाई बोलाएको, फर्स्ट एपिसोड सुट गरेको होइन, उसले एउटा क्यामेराको क्यामेरै रेकर्ड अन गर्न भुलेको क्या होइन, फर्स्ट एपिसोड हेर्नु है होइन, फर्स्ट एपिसोड मैले त्यति बेला एउटा के अरे एउटा ज्योतिषी जस्तै हाम्रै उमेरको दाइ थियो होइन, के के इन्ट्रेस्टिङ कुरा गरिदियो होइन, ल दाइ तपाईँ गेस्ट भनेर बोलाएँ, अनि एउटा क्यामेराको एङ्गलै रेकर्ड छैन क्या।
समीर त थिएन नि त्यति बेला तिम्रो।
अब मलाई भनिदिएको भए हुन्थ्यो नि त त्यति बेला भइसकेपछि होइन, ल पोडकास्ट अब अपलोड गर्ने हो दाइ, एडिट सेडिट भएर आउँछ भनेर होइन, अनि ल फाइल पठायो भन्ने बेलामा चाहिँ भाइ सुन न त्यहाँ एउटाको चाहिँ के अरे क्यामेरै अन छैन, त्यही नि गेस्ट साइडको क्या होइन। ल मैले पुरा स्क्रिप्ट सिस्क्रिप्ट लेखेर होइन, एकछिन एकछिन एकछिन, मेरो पोडकास्ट नाम चाहिँ एकछिन हो होइन, एकछिन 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 आजबाट म यस्तो सुरु गर्दैछु र आज हामीसँग आउनु भएको छ गेस्ट भन्दाखेरि पनि अब गेस्टै छैन क्या, अब गेस्टको भोइस होइन, गेस्टै छैन क्या।
गेस्टै छैन।
ओ लाग्या छ।
रोहित दाई I'm very sorry दाई है, you are such inspiration to me, तर लाइक हुन्छ नि त्यो चाहिँ that was not हुन्छ नि,
Oh, that was not supposed to happen क्या, त्यो पनि फर्स्ट episode क्या, एपिसोड 1 रे क्या फेरि।
that was not suppose to happen Rohit दाई होइन। एपिसोड वान, त्यो एपिसोड वान रोहित दाई अगेन है, सो सरी मैले आज आएर वर्षौँपछि यत्रो निकालिरहेको छु होइन दाईहरू।
मेरो भडास निकालिरहेको छु रे।
त्यसपछि सेकेन्ड एपिसोड के भयो भने सेकेन्ड एपिसोडमा अडियो गायब होइन, मैले दुइटा एपिसोड गरेँ त्यही 3000को स्टुडियोमा दाइ होइन, 3000 पैसा खर्च गरेको स्टुडियोमा होइन, studio पनि गयो होइन, स्टुडियो पनि गयो, एपिसोड 1 पनि गयो खिच्यो भनेर, एपिसोड 2 पनि गयो होइन।
फक this क्या, यस्तो हुन्छ क्या यस्तो सधैँ हुन्छ क्या, it is so real क्या। त्यो पनि गयो।
सो त्यसपछि चाहिँ it is not happening होइन, त्यो चाहिँ
त्यो दसैँ लागेको हो ब्रो, त्यो चाहिँ फकिन हुन्छ नि तिमीलाई त्यो लोक त
होइन, तर यस्तो यस्तो हुँदो रहेछ, लाइक हरेक अब एकदमै एक्सपर्टका एक्सपर्टको मान्छेहरूको पनि यस्तो यस्तो खालके हुन्छ कि, because हामीले पनि कति एपिसोड्सहरू गरिसकेपछि हुँदैन।
हो
बिचरा भाइबर साइमनलाई बोलाएको थिएँ मैले होइन, ऱ्यापर भर्खर भर्खर अब के अरे नेपालको स्ट्रिपले जितेको थियो उसले। अनि त्यसपछि उसलाई अब हुँदैन पडकास्टमा बोलाउने भनेको थियो, अनि पडकास्ट बोलायो हुँदैन, सबै गऱ्यो, ए भयो होइन। अब हाम्रो त अब कतिवटा फाइलहरू भइरहेको हुन्छ नि त होइन, एक दिनमा अब दुई तिनवटा एपिसोड खिच्नुपर्छ। अनि सो त्यो गरिरहेको थियो भाइबरको, ल अब के अरे एडिट गरेर राख्न त अडियो छैन क्या, लाइक लिटरली अडियो छैन, पडकास्टमा अडियो छैन कि। अनि अब भाइबरलाई भने होइन, होइन दियार अब आउन, उसको पनि खोइ कता कता फेरि सोहरू रहेछ होइन, अब फेरि बोलाउने पनि कुरा भएन। त्यो क्यामेराको अडियो निकालेर अडोबीमा राखेर हुँदैन के के गर्यो गर्यो, तर हुँदै भएन। तर पनि त्यो त्यसरी नै हामीले एपिसोड रिलिज गर्नु पऱ्यो कि, क्यामेराकै अडियो छ क्या त्यसमा।
हुँदैन त्यो त इम्पोसिबल। यो म एउटा सुनौँ अर्को, हामी म र सुमन कोइरालाले टक सो एउटा गराइरहेको थियौँ ओएसआरको लागि कफी र कोइराला भन्ने। त्यति बेला एउटा सो अब इन्टरभ्युज लिइरहेको थियौँ टन्नै मान्छेहरूको, I think 12 कि 15वटा एपिसोड छ। अनि एउटा बालेन दाईसँग थियो एउटा, बालेन दाईसँगको इन्टरभ्यू गऱ्यौँ हामीले, दामी भयो क्या। बालेन दाई अति चिल लाग्छ मलाई त्यही भएर होइन, बालेन दाईसँग नाइस कन्भर्सेसन भयो। अनि त्यही अब त्यो हाम्रो 16जनाको एपिसोडमा हामीले 16जनाको हाल्यो, बालेन दाईको मात्र चाहिँ अब भिडियो पनि छैन अडियो पनि छैन, के भयो फाइल उड्यो टाइपको बुलसिट क्या होइन, त्यो भयो। अनि त्यसको एक हप्तापछि बालेन दाईले चाहिँ मेयर उठायो क्या, अनि हाम्रो फाइल छैन क्या हामीसँग, हामीले लिटरली एक हप्ता अगाडि खिचेको छौँ क्या।
ल
तर दाइले अल्दो मेयरवाला कुरा गर्नै भएको थिएन, लाइक त्यो जिरो आइडिया क्या त्यति बेला होइन।
के चाहिँ
तर स्टिल लाइक हुन्छ नि त्यो त हेल भाइरल हुने सेट हो नि त, हुन चाहिँ हुन्थ्यो नि त। तर अब छैन क्या त्यो, केही न केही हुन्छ हुन्छ क्या, बुलसिट हुन्छ नै हुन्छ होइन। तर तिनचोटि लगातार त्यस्तो भएको भए चाहिँ म चाहिँ छोडिदिन्थेँ ब्रो, मा कसम म चाहिँ होइन रहेछ यार मेरो लागि भनेर छोडिदिन्थेँ।
म छोडिदिन्थेँ रे, मेरो यसमा हुँदैन त्यो के भन्छ यसलाई, भाग्यमा लेखेको छैन रहेछ भनेर।
र उसले छोडेर नि म चाहिँ छोडिदिन्थेँ नि त कसरी। अनि अझै त्यसपछि चाहिँ के भयो र गऱ्यो यार तिमीले?
त्यसपछि चाहिँ होइन I think एक सबभन्दा ठुलो भनौँ न त्यसपछि एउटा भएको चाहिँ मेरो काममा चाहिँ एकजना भाइ भेटियो होइन, निशान भाइ भन्ने। अनि उसँग पनि लाइक म यस्तो यस्तो गर्छु, उसले पनि भ्लग गर्ने रहेछ क्या होइन।
हाम्रो निशान भाइ
अनि म नि युट्युब सिट्युब गर्नु खोजिरहेको छु भन्ने कुरा गर्दाखेरि चाहिँ अनि पछि चाहिँ मैले एउटा दुइटा भिडियोग्राफर चाहिँ म पोडकास्ट चाहिँ ट्राई गरिरहेको थिएँ होइन। पछि आफ्नै युनिट लिएँ अनि पछि यो ट्राइङ फ्यु एपिसोड्स, तर कमर्सियली अब लाइक अलिकति स्टेबल यो सुरु भएको चाहिँ main one of the foundation चाहिँ त्यो भाइले चाहिँ मेरो एउटा साथी आउँदैछ नेपालबाट होइन, म तपाईँको मैले भेटाउँछु भनेर भने होइन। र त्यो साथी त्यही मान्छे हो क्या। एयरपोर्टबाट आउने बित्तिकै चाहिँ म भोलि नै सिधै आउने बित्तिकै ल के मेरो साथी आइसक्यो तपाईँ घर लिएर आइदिउँ भने हो क्या उसलाई चाहिँ।
ल्यागा
अनि ऊ आएको I think त्यही रात हो कि भोलि जस्तोबाट आयो होइन। अनि त्यसपछि चाहिँ अनि ऊ स्टार्ट एक्सपेरिमेन्ट पोडकास्ट पनि सुरु गर्न थाल्यो होइन। तर अब पोडकास्ट गरेर पनि यहाँ त फेरि आउँदैन पैसा होइन, अब काम त गर्नु पऱ्यो। अनि अलिअलि भाइरल हुन लागिसकेपछि चाहिँ then for us it was easier to create content for other people होइन, to make things for other as a service. त्यो चाहिँ छिटो स्केलेबल भयो क्या होइन। किनकि अब हामीसँग यहाँ त अब लाइक आफूलाई आफूमा टाइम स्पेन्ड गर्नु छ, त्यो त एकदम एक्सपेन्सिभ हुन गयो होइन।
तिमीले तिम्रो कन्टेन्ट बनाएर तिमी चिनिनु पर्यो अनि बल्ल हुने हो त्यो कुरा।
हो नि हो, यस
त्यो हुन टाइम लाग्छ ब्रो, 1 वर्ष 1.5 वर्ष लाग्छ। अरूको कन्टेन्ट त उनीहरूलाई चाहिरहन्छ, बिजनेसलाई चाहिन्छ, ब्रान्डिङलाई चाहिन्छ, मान्छेलाई चाहिन्छ, सुजाताजीलाई चाहिन्छ, तिमी आउने हो नि त त्यहाँ। फर्स्ट ब्लुमडट्सको भिडियोमा पनि यो थिङ थियो जस्तो लाग्छ मलाई, यो काठको थिङ देखिन्छ भाइ भिडियोमा, तर यो काठको थिङ नि थियो होइन। र फर्स्ट ब्लुमडट्समा
थियो। त्यसपछि अर्को मेजर ब्रेक पोइन्ट चाहिँ अब भनौँ न प्रणेश दाई आइसकेपछि होइन। प्रणेश दाई त ल टिभीमा देखेको मान्छे होइन, प्रणेश दाई आइसकेपछि त ल अब त हामी त प्रणेश दाई अब होइन एक हप्तामै अब हामी त के के हुने हो यहाँ होइन, पेसा पेसा होगा यहाँ होइन।
that is home,
प्रणेश दाई आइसकेपछि त अब त हामीलाई ब्रान्डले फोन हान्छ बोलाउँछ होइन भनेर प्रणेश दाई आइसकेपछि हामी रातारात मालामाल हुन्छ भनेर प्रणेश दाईलाई त हामीले जानै दिनौँ न, प्रणेश दाई चाहिँ हामीसँग राख्नुपर्छ भनेर प्रणेश दाई आइसकेपछि प्रणेश दाईले धेरै सिकाउनु भयो होइन।
रातारातमा
अब दाई त अब टिभीबाट आएको मान्छे, टिभीको गफ सुन्ने बित्तिकै हो र दाई, हो र दाई भनेर मलाई त भयो
उनीहरू पत्याउँछ नि त, जे भन्यो भने पत्याउँछ नि, ठिकै
हो र दाई भन्ने होइन। हामी त दाई अँ होइन प्रणेश दाई स्ट्रेट
फेरि यस्तो कन्फिडेन्स साथ भन्छ होइन, पत्याइहाल्छ नि।
त म झुटा चाहिँ बोल्दिनँ यार।
है, राजसम्मसँग भात खाएर आयो भने हो र दाई होइन। हामी चाहिँ के सो प्रणेश दाईले चाहिँ हामीलाई ठुलो एज अ कन्फिडेन्समा चाहिँ प्रणेश दाई आइसकेपछि होइन कन्फिडेन्स मात्र आयो होइन।
छैन छैन, दाइसँग खानु पाएको छैन मैले, कन्फिडेन्सै मात्र दिएँ मैले।
त्यसपछि त
कन्फिडेन्स मात्र आयो।
कन्फिडेन्स डुबेपछि होइन दाइ आएपछि होइन अफिस लिनपर्छ, घरमा भेट हुन्थ्यो होइन, होइन अफिस लिनपर्छ अदित होइन, हामी यसो घरमै थिएँ यस होइन।
यो घरमै त रहेको थियो ब्रो, लिभिङ रुममा रहेको थियो।
दाइ आइसकेपछि होइन ल होइन अफिस लिनुपर्छ, स्टोरी गर्नुपर्छ होइन। प्रणेश दाइ किनकि he came from that background नि त, उसले देखिरहेको थियो, उसले काम गरेर आएको थियो अनि he knew, हामीले त देखाएको थिएन होइन, त्यो भिजन देखाएकै थिएन।
अनि दाइले चाहिँ होइन स्टुडियो ल्याउनुपर्छ, अझै आँट्नुपर्छ भनेर होइन। अनि त्यसपछि त हो दाइ गर्ने हो, अनि अँ तिमी आँट, तिमी गर्नुपर्छ हो गर्ने है।
म त फस्ने होइन नि त ब्रो, भाँडा त मैले तिर्ने होइन नि त।
अनि त्यसपछि we started होइन। अब लाइक I think दाइ आएको 2-3 महिनामै अफिस ल्यायो हामीले।
हो, म एभ्री टाइम त म भन्थेँ ब्रो स्टुडियो चाहिन्छ तिमीलाई, तिमीले तिम्रो जुन भिजन छ नि, तिमीले सोचेको थियौ नि यो हो कि होइन, तिमी आफै भन न यही हो।
अनि त्यसपछि चाहिँ यस this हुँदैछ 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 yes
I mean हुँदैछ, अफकोर्स हामी बिलियनियर्स हुन बाँकी छ त्यो चाहिँ होइन, तर यो this is the right direction नि त, यो थाहा थिएन होला तिमीलाई त्यो पोइन्टमा होइन।
this is the right direction yes थाहा थिएन।
अब म त बानी छ नि त, यो देखेकै छु।
होइन, त्यो अदितले त्यहाँ मन मनमा मुख झाडिरहेको छ, त्यसले तैँले भने होइन यो स्टुडियो लि भनेर तँलाई पर्खी।
सो दाइ आएको 2-3 महिनामा स्टुडियो लियो होइन। दाइ आएको 2-3 महिनामा हामी स्टुडियो लियो, त्यसको 2-3 महिनामा स्टुडियोको भाडा तिर्न सकेन होइन। त्यसको 2-3 महिना डुब्यो, त्यसको 2-3 महिनापछि चाहिँ बल्ल राइज भयो।
ए हो, साँच्ची हो।
त्यसको 2-3 हो नि ल हो त। अनि त्यसको 2-3 महिनापछि चाहिँ बल्ल अहिले हामी यहाँ छौँ। हामी धेरै हामी त्यही 2-3 महिना वरिपरि नै छौँ अझै पनि होइन। तर आज हामी होइन आज हामी राम्रो 2-3 महिनाको फेजमा छौँ दाइ।
त्यसमा मैले त तिमीलाई गल्ती गरिनँ नि, मैले त तिमीलाई केही नराम्रो डिरेक्सनमा त्यति हो क्या, मलाई त्यति सरी होइन, म सजेसन दिने काम हो मेरो।
होइन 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 दाइ नै हो the सोर्स अफ कन्फिडेन्स अहिलेसम्म। भर्खरै हामीले एमपिएल सुट गऱ्यौँ होइन, the whole I होइन, त्यसमा पनि
Momo Premier League fuck या,
एनपिएल होइन, एमपिएल, मोमो प्रिमियर लिग।
उहाँकै ब्रेन चाइल्ड हो त्यो चाहिँ मोमो प्रिमियर, किन उहाँले आउनुभयो होइन।
अनि
अब मोमोहरूले I think कहाँबाट आयो यार ब्रो त्यो तिम्रो स्पार्क चाहिँ त्यो कहिले भएको, त्यो एक्ज्याक्ट आइडिया केही याद छ तिमीलाई?
खै
खै मोमो खाँदा खाँदै हो अरे।
शरदले खाएको बेला हो, शरदले खाएको देखेर हो कि के हो?
म अनि सरले खाएको देख्दा भन्दा पनि जस्तै हामीले एउटा रेस्टुरेन्टको लागि मार्केटिङ गरेको थियौँ, $5मा 5 मिनटमा 50वटा मोमो भन्ने होइन।
ओके,
अनि त्यहाँ चाहिँ मान्छेले एकदम खाने मान्छे आइदियो कि इन्ट्रेस्टेड मान्छेहरू थियो।
इन्ट्रेस्ट मान्छेहरू टिकटकमा भाइरल भयो।
अनि यस टिकटकमा भाइरल भयो। अनि मेरो चाहिँ कन्सेप्ट के थियो भन्दाखेरि चाहिँ यदि किनकि एज अ रेस्टुरेन्टलाई मार्केट गर्न चाहिँ हरेक रेस्टुरेन्टको एउटा एउटा मोमो एम्बेसडर भयो भने होइन, त्यो आफैमा एउटा त्यो रेस्टुरेन्टको लागि मार्केटिङ कन्टेन्ट क्रिएटरको काम गरिदिन सक्छ होइन।
हो,
रेस्टुरेन्टको मोमो त्यसरी नै बिक्न सक्छ त्यही मान्छेलाई देखेर होइन। अनि चाहिँ रेस्टुरेन्ट रेस्टुरेन्ट लडाउने भन्ने मेरो त्यो थियो कि भिजन। तर त्यति बेला अब अरू रेस्टुरेन्टको लागि गर्दाखेरि अब क्लाइन्टलाई पिच गर्नु पऱ्यो, उसलाई के के भनौँ न कम्प्लेक्सिटी कम्प्लायन्सेस होइन।
कतिवटा रेस्टुरेन्ट हुन्छ त्यो सबैले एकअर्काको खुट्टा तान्छ रे।
So that was the hard part. तर चाहिँ अनि त्यही अब दिमागमा आइडिया चाहिँ मलाई त्यति बेलादेखि नै भइरहेको थियो होइन। पछि एनपिएल प्रिमियर लिग हुँदाखेरि एउटा सार्काजम वेमा चाहिँ गर्न सकिन्छ भन्ने थियो। अनि दाइ सेयर गरेको दाइ त्यसपछि होइन प्रणेश दाइ त अलवेज सोर्स अफ कन्फिडेन्स होइन। अनि त्यो पनि यस गर्ने कन्फिडेन्स त दाइले दियो।
पैसा आओस् नआओस् बाल छैन, तर कन्फिडेन्स चाहिँ आएगा।
यो पनि त्यस्तै भयो, यो पनि होइन। अनि गरियो यो पनि 2-3 महिनै भयो होइन, तर चाहिँ गरियो and it is going in right direction. आज त्यहाँ हामी एमपिएलले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ दाइ। आज प्रणेश दाइले गर्दा त हामी यो ठाउँमा छौँ दाइ। यस न
नत्र म कहाँ पुगिसकेको हुन्थेँ, प्रणित दाइले गरेर नै यो ठाउँमा छौँ हामी, नत्र म कहाँ पुगिसकेको थिएँ ब्रो।
त्यो कम्प्लिमेन्ट थिएन जस्तो लाग्यो।
कम्प्लिमेन्ट हो दाइ, कम्प्लिमेन्ट हो, please complement हो।
I love you too bro, I adore you होइन, किन जस्तो
That's yes
होइन, तर नेपाल, I mean like नेपालमा पो अलिकति सजिलो हुन्छ नि त, लाइक मान्छेहरू हुन्छ नि, भिडियोग्राफर्सहरू हुन्छ। अब भिडियोग्राफर्सहरूलाई पनि अब स्यालेरी बेसमा राख्न सकिन्छ, तर यहाँ भनेको त it's like hell expensive.
It's
expensive.
अन्त अनपोसिबल हो त्यो, इम्पोसिबल पनि होइन।
impossible क्या बेबी, लाइक फक लाइक तपाईँ लाइक एडिटर हेर्नु न, editing is the basic shit. तपाईँ यदि कन्टेन्ट क्रिएसन गर्नुहुन्छ भने editing is one thing that you have to do होइन। अब यहाँ तपाईँले एडिटरलाई बेसिकली घन्टाको तिर्नुभयो भने 200-300 तिर्नुपर्छ हो कि होइन समीर होइन? लाइक एक्चुली एडिटरको रेट त्यो छ क्या, we can't afford that क्या, nobody can unless you are a business like that, you can't afford that क्या। अनि अब तपाईँ भिडियोग्राफरहरूको पनि एक्चुअल चार्ज त घन्टाको 150-200 नै हो, यहाँको लेजिट चार्ज त्यो हो नि त, it's impossible क्या। सो
यसले बोल्दा बोल्दा त कस्तो त्यो भन्दाखेरि पनि मुख छाड्ला छाड्ला जस्तो फिल भएको।
ए म छाड्दिनँ, म सिरियस कुरामा त गरिदिन्छु कहिले क्या।
ए आउला आउला, अब
आउला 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 अब
अब नेक्स्ट
आउँछ भन्ने टाइपको के।
आउला।
मैले भनिरहेको थिएँ त्यही कुरा होइन कि अब मैले चाहिँ अदितलाई कसरी भेट्न पुगेँ भन्दाखेरि होइन, मैले चाहिँ अब नेपालमा दिमाग खराब भन्ने मुभी रिलिज भएको थियो निश्चल दाइहरूको, अनि त्यसको मार्केटिङ गर्नलाई चाहिँ अनुप थाहा छ तपाईँलाई, भ्यू फाइन्डर्सको Anup, I love that as well होइन, सी निस्क्यो नि। सो अनुपसँग काम गरेको थिएँ क्या मैले रिसेन्ट, ठ्याक्क म यहाँ आउनु अगाडि। अनि उसलाई भनेँ ल अनुप यार बाई बाई अस्ट्रेलिया जान्छु म भनेँ, अनि बाई बाई भनेर हामी आयो। अनि तर यहाँ आएपछि के गर्नु होइन, काम खोज्नु थाहा छैन यो भिडियो रिलेटेड एटलिस्ट। अनि उसलाई अनि सोधेँ मैले क्या लाइक को छ तिमीलाई थाहा भएको, अनि अपेरेन्टली उसले ठ्याक्क भेटाएर रहेछ अनुपलाई हो होइन, नेपाल गएको बेला अनुपलाई भेटेर इन्सपायर्ड भएर रहेछ अनुपबाट होइन।
म नेपाल गएर चाहिँ
अनुप पनि धेरै मान्छेहरूको इन्सपिरेसन हो होइन, I guess गल्ती सबैले गर्छ, what I still love that. अनि उसले चाहिँ अदित भन्यो क्या, लाइक अदित भन्ने मान्छे छ एकजना, उसलाई भेट्नु, I think उसले कन्टेन्टहरू बनाउँछ यताउति, उसले पनि गर्न खोजिरहेको छ क्या अस्ट्रेलियामा, मिट this guy up भन्यो। अनि मैले उसलाई भेटेँ, अनि ऊ समीर त्यो फर्स्ट टाइम त थिएन भेटेको, निशान थियो होला फर्स्ट टाइम होइन, निशान र तिमी थियो कि को थियो, हर्सफिल्डमा आयो भेट्यो। अनि म लाइक उसको गफ सुनेँ नि त मैले, अनि गफ हान्छ हान्छ हान्छ, गफ दामी हान्यो होइन, उसको भिजनको बारेमा कुरा आइरहेछ, मलाई चाहिँ यस्तो गर्न मन छ, यस्तो यस्तो छ मेरो आइडियाहरू, म यस्तो यस्तो गरिरहेको छु भन्छ, दामी होइन। अनि लास्टमा चाहिँ अनि अफिसतिर जाऊँ ल, काम कहाँ हुन्छ भन्दा घरमा लगिरहेछ क्या ब्रो होइन, लिभिङ रुममा यो राखेको छ, टेबल राखेको छ, यही हो अफिस भयो, सुर टेबल घिसाएर दुइटा कुर्सी राखेर हाम्रो अफिस सेटअप भने जस्तो क्या। अनि होइन तिमी कुरा चाहिँ यति सिरियस गरिरहेको छौ, तिम्रो एक्सन्समा चाहिँ किन तिमीले उतारेको छैनौ यो कुरालाई, यो त तिमी यस्तो तिम्रो ड्राइभ छ, किन उसको कुरा चाहिँ फेरि होइन कस्तो ड्राइभ क्या उसलाई, अब त म मार्केटमा म पुरै भिजिदिन्छु ब्रो होइन, जसरी भए पनि म गर्छु भनेर छ, अनि घरमा बसिरहेछ क्या, अनि fucking dive in the deep end होइन र। अनि म I can't thank this my guy enough क्या। जस्तै यहाँ आएपछि फर्स्ट थिङ नि तपाईँको जब हुन्छ, कति त्यो इन्टरनेटमा हेर्नु म्याक्स मान्छेले कम्प्लेन गर्छ काम पाइनँ ब्रो, काम पाइनँ, चिनेको मान्छेले काम दिन्छ, तपाईँ सिकमा अप्लाई गर्नु, गमट्रीमा कि केमा अप्लाई गर्नु, काम पाउनुहुन्न तपाईँले, 200-300वटा एप्लिकेसन पठाउनु, सिभी पठाउनु, nobody is gonna fucking reply क्या। तपाईँको मान्छे चिनेकै हुनुपर्छ, कोही न साथीको काकाको भान्जाले मिलाइदिन्छ, क्लिनिङमा कि रेस्टुरेन्टमा मिलाइदिन्छ, त्यो हुन्छ क्या। अब त्यो मैले त्यो काम भेटाउनलाई पनि मलाई 2-3 महिना 6 महिना जस्तो लागेको थियो क्या। अनि अब त्यो टाइमसम्म 6 महिनै त होइन, तर for probably few months like I was working a full time content creator जसरी क्या। लाइक उसले मलाई किनकि दाइ तँ भर्खर आएछस्, तँसँग कामै छैन, त काम चाहिँ खोज होइन, म तँलाई सधैँ पाल्न सक्दिनँ, तर अब केही टाइमसम्म तँलाई सेटल हुनको लागि चाहिँ कन्टेन्ट बनाइदिए एटलिस्ट मेरो लागि भने। त्यति बेला म कहिले कन्टेन्ट राम्रो बनाइनँ मैले ब्रो, किनकि म पनि भर्खर आएको थिएँ यहाँ, अब छुट्टै चल्छ नि त, अर्कै तरिकाले चल्छ, there some acting गर्नुपर्छ काम गर्दाखेरि पनि कतिचोटि होइन, त्यो कामै हुँदैन क्या। अब जस्तै ल हेर्नु न अहिले सेटअप गरिरहेको छ नि काम, यदि यहाँ डिरेक्टर थियो भने उसको धेरै काम त हुँदैन नि त, उसले सेटअप गरिदिन्छ, अस्योर गर्छ, माथि हेर्छ नि त, तर पैसा तिरिरहेछ क्लाइन्टले भने अब त्यो ऊ चाहिँ चिलमा बासेर ए त्यो चाहिँ हात ऊ गरेर हेरी मात्र रहेको छ, यो किन हेरी हिरो हो यो भने जस्तो लाग्दो रहेछ क्या क्लाइन्ट। अब त्यो भयो होला प्रोबब्ली होइन कतिचोटि केसमा। अनि अब म भिज्न सकिनँ क्या सुरुमै, किन आउने बित्तिकै मलाई पनि त्यही त गाह्रो भयो नि त होइन। अनि त्यही भएर I was not interested in that क्या। अब कन्टेन्ट तिमीलाई पनि त बुझ्यौ नि त पछि होइन कि यो दाइ अरूसँग काम गर्नु गाह्रो हुन्छ क्या मलाई, किनकि अरूलाई भनिन्छ भन्ने डर हुन्छ होइन, यो ब्रोले जे नि गरिदिन्छ रेडिकल छ भन्ने हुन्छ नि त, अब उसले त थाहा छ नि त, उसले त एडिट गरिदिन्छ नि त, उसलाई त आउँछ भन्ने जस्तो क्या। अनि त्यो ह्यान्डल गर्न आउँछ नि त उसलाई। अनि केही टाइमसम्म उसले मलाई पाल्यो होइन, अनि त्यसको लागि म कति आभारी छु होइन, म कति भन्नै सक्दिनँ क्या, कति धन्य छु म त्यसको लागि होइन। प्रोबब्ली त्यो आशीर्वाद थियो होला मलाई, पूर्वजन्मको केही थियो होला, त्यही भएर आउने बित्तिकैको 2-3 महिना म सडकमा पुगिनँ क्या, all because of this guy and thank you bro होइन। अनि तर जुन अहिले तिमीले गरिरहेको छैन, अब ऊ मार्केटिङ गर्छ,
तर म चाहिँ सडकमा पुगेको थिएँ हो क्या।
प्रोबब्ली
दाइ पनि तिमी सडकमा नपुग्यो भने तिमीले मलाई सडकमा पुऱ्याइदियौ नि।
प्रोबब्ली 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 त्यही भएर म रेडी छु ब्रो, तिम्रो लागि तिमी भन होइन, म के के गर्छु तिम्रो लागि, I'm ready होइन, because you done your best होइन, you gave your best and I can, that's all I can give you in return क्या। अब तिमीलाई फेरि म होइन पैसा त दिन सक्दिनँ नि त त्यसको लागि, सो जति काममा म सधैँ हात बटाउन खोज्छु उसलाई होइन।
यस, होइन, I think
I feel like Bloomnuts is kind of part of my as well क्या, my journey as well क्या, किनकि मेजर पार्ट हो होइन। मैले अब म फकिन हेर्नु न, जस्तै मार्केटिङ गर्छ उसले, सिडनीमा मार्केटिङ गर्छ उसले होइन, मार्केटिङ गर्ने कति हजारजना छ क्या ब्रो। समीरले भिडियोग्राफी गर्छ, अर्को समीरले भिडियोग्राफी गर्छ, वेडिङ गर्छ, सबैजना केटाहरूले गर्छन् होइन, कति छन् कति छन् क्या त्यसो गर्ने, हजारौँ लाखौँ छ क्या त्यो मान्छेहरू होइन। म तर उनीहरूले अब सबैले आफूलाई क्रिएटिभ भन्छ नि त, त्यो के बिजनेसमा छ, क्रिएटिभ बिजनेसमा छ। अब भिडियोग्राफीहरू त क्रिएटिभ हुन्छ नै, मार्केटिङ भनेको त क्रिएटिभ बिजनेस उनीहरूले भन्छ नि, हामी क्रिएटिभ एजेन्सी हो भन्छ होइन। कतिवटा अब you go to any other, ल केही भयो अरे, तपाईँको ब्रान्ड छ अथवा तपाईँको केही इभेन्ट छ, तपाईँले चाहिँ मार्केटिङ गर्नु पऱ्यो, कुनै अरूकोमा जानुहोस्, उनीहरूले आफूलाई क्रिएटिभ भन्छ, उनीहरूले गर्छ, ब्यान्डै आइरहेछ भने गएर एयरपोर्टमा दोसल्ला ओढाएको भिडियो खिचिदिन्छ, त्यहाँ उनीहरूको होटेलमा बसेको हेलो सिडनी हामी आइसकेको छौँ एउटा भिडियो खिचिदिन्छ, अनि इभेन्टको 4-5वटा फोटो, 10-15वटा भिडियोहरू अलिअलि रिल त्यो पनि निकाल्दैन एक्चुली। लाइक हुन चाहिँ त्यो इभेन्ट गराएपछि 15-20वटा रिल निकाल्नु पर्ने, हामीले यस्तो इभेन्ट यस्तो दामी खिचेर बनायौँ भनेर त्यो पनि गर्दैन। अनि उनीहरूले आफूलाई क्रिएटिभ एजेन्सी भन्छ क्या। अनि I really want to say like सिक केही होइन, लाइक उसले अब हेर्नु न, अब उसको दिमागमा मोमो आइडिया आयो होइन, केही गरौँ भन्यो, त्यहाँबाट हामीले त्यसलाई आइडिया ग्रो गर्दै उसले मलाई सोध्यो, कुशललाई सोध्यो, समीरलाई सोध्यो, हामी सबै डिस्कस गर्दै ओके यसलाई कहाँ लान सकिन्छ त, that's how creative people work नि त। And I'm so glad I found actual creative people. अब त्यो पनि तिमीले आफूलाई पनि ओपन गर्यौ नि त, तिमीले म सिक्न रेडी छु भन्यो होइन, तिम्रै मात्र आइडिया सोचेको भए त्यो यस्तो हुँदैन थियो होला होइन, तर तिमीसँग आइडिया राम्रो थियो अनि हामी सबैले काम गरेर राम्रो भयो नि त। सो एक्चुअल क्रिएटिभ मान्छेहरू हुन्छ जो चाहिँ I'm really appreciative that होइन। यो मैले भन्नै पर्ने थियो इन्टरनेटमा। भ्युज चाहिँ 2 भ्युज जान्छ होला होइन, मैले यति राम्रो कुरा गरेँ नि त, मैले यहाँ मा भनिनँ नि त मैले, त्यही भएर भ्युज जाँदैन। तर I'm glad अनि मेरो I'm glad bro, 6जनाले त हेरिरहेको छ होइन।
अलरेडी आइरहेको छ भ्युज, छ भ्युज आइरहेको छ।
तर जस्तै तपाईँलाई इन्ट्रोड्युस गराएको थिइनँ होला मैले अदितलाई राम्ररी होइन, अनि मैले चाहिँ लाइक उसलाई त्यसरी चिन्छु। सो एट एनी मोमेन्ट हुन्छ नि, किन तपाईँ मिडियामा हुनुहुन्छ, at any moment you can call this guy होइन, you can tell him Adit मसँग यो आइडिया छ, I want to execute this, help me out, he'll do his best. पैसा हाल्दैन होला उसले, पैसा कसले हाल्न सक्छ, तपाईँ यसले पैसा हाल्छ भनेर उसले तपाईँलाई घुमाउन सक्छ क्या,
डट्स फाइन्ड गर्न सक्छ उसले।
यस
कनेक्ट गर्न सक्छ उसले होइन, त्यही हो। अनि
सो डट्स फाइन्ड गरेर चाहिँ उसले ब्लुम गरिदिन सक्छ होइन।
यस, सानोमा हात हराउनेले मलाई त्यही मलाई हात हराउने त्यही भने क्या, होइन ब्लुमबर्ग्स होइन कि होइन, यसले यस्तै कमिसन खाने काम गर्छ र भनेर भनेको क्या होइन।
ब्लुम डट्स भन्ने थियो, हात हेराउने रे। तेरो छोरो दल्लाल हुन्छ।
कस्तो होइन, मलाई अझ सम्झिन्छु क्या होइन, त्यस्तो भनेको यसले हुन्छ नि, यसले मान्छे मान्छे मिलाउने, यसले कमिसन खाने यस्तै यस्तै भनेर भनेर म 6-7मै हुँदाखेरि मेरो ब्लर मेमोरीमा क्या होइन। अनि काइन्ड अफ यस, अनि त्यति बेला that is connecting the dots, that is
कसलाई बेचिरहेको थियौ तिमीले? तिमीले कसलाई बेचिरहेको थियौ भन्नु त 6-7 क्लासमा?
त्यति बेला त्यस्तो बेचेको थिएन होइन, तर चाहिँ dots, connecting the dots.
केटी केटी दलाल
Okay,
So यस दाई, अनि it was a nice one, it was a nice one होइन।
beep beep गर्नु न भइहाल्यो त,
दाईको चाहिँ कस्तो कि मलाई प्रणेश दाईको पर्सनालिटी क्या होइन, प्रणेश दाईको पर्सनालिटी एउटा चाहिँ देखिरहेको पर्सनालिटी छ नि त होइन, त्यो पर्सनालिटी इमेजमा छ नि त प्रणेश दाईको पर्सनालिटी होइन। अनि त्यो पर्सनालिटी धेरै हेर्न पनि दाईको चाहिँ जुन आइरहेछ कति अब आउला कि आउला कि भन्ने हुन्छ नि त होइन, त्यो पनि धेरै हेर्न सकिन्न।
सकिन्न।
तर फेरि दाई इन्टेलेक्चुअल भएको नि हेर्न सकिँदैन कि धेरै कुरा मलाई च्यालेन्ज हुन्छ नि होइन। दाई इन्टेलेक्चुअल
लास्टमा दाइ मलाई के खास गरी प्रणेश दाइ नै हेर्न सकिन्न।
इन्ट्रेस्टिङ। हेर्नु म एकछिनभन्दा बढी हेर्नै सक्दिनँ म भनेर
भेरी इन्टेलिजेन्ट क्या दाई होइन, दाई लास्टै इन्टेलिजेन्ट कुरा गर्छ कि, अनि दाई तपाईँ यस्तो इन्टेलिजेन्ट साँच्चै छ र भन्ने खालको तपाईँ हुन्छ नि होइन, नहुनु न प्लिज जस्तो के, मेरो दिमागमा तपाईँको लागि अर्कै इमेज छ क्या होइन, तपाईँ इन्टेलिजेन्ट प्लिज नभइदिनुहोस् न होइन।
गफ हो। Nice. I get it. I like being the Joker. It's fun, man.
त्यही भएर चाहिँ होइन। So but I admire Pranesh दाई होइन, I don't know which side of which personality, but still I admire Pranesh दाई।
Thanks, sir.
अनि आज प्रणेश दाईले गर्दाखेरि पनि आज हामी भनौँ न, प्रणेश दाईले मेरो ड्रिम कम ट्रु धेरै गराउनु भएको। उत्सव दाईसँग मलाई भिडियो कल गराइदियो प्रणेश दाईले। उत्सव दाईको त मलाई उत्सव दाईको चाहिँ भनौँ न म एकदम बिग फ्यान चिल
I love Utsav da. Fucking Utsav da.
त्यो त मैले गराइदिन्थेँ।
हो। अब थाहा
म कनेक्सन थिएन नि त, मलाई त मेसेज गरेन तपाईँले आएर, अदितलाई कहिले गरेर
ए
अब चाहिँ त्यसपछि अब अर्को सेकेन्ड ड्रिम कम ट्रु, अब सानोदेखि हुर्किँदै गरेको मान्छेहरूसँग बसेर यसरी गर्नु पर्दाखेरि अझ अस्ति हामी कफी पनि खाएको अझै ल।
अब गर्नुहुन्छ नि। बच्चैदेखि हुर्किँदाखेरि देखेको हो, मलाई नभनी ल गाइस, वाट्सअप यार।
So yes, moving further,
अरू केही anything else you wanna ask him?
anything अलिकति अनइन्टेलेक्चुअल
तिमी राम्रोसँग बस त अब।
प्लिज।
कस्तो घरमा आमाहरूले छोरीलाई भने जस्तो यार,
छोरीहरू यस्तो के जस्तै अब कति धेरै मुख छाडिरहेको हुन्छ हुँदैन केटाहरूले, अब जे मुख छाडेको हिसाबमा होइन, सबै चिज केटी अब हुँदैन आमा बहिनीहरूकोमा मात्रै छ कि।
किन हाँस्यो हो
अनि बस्नको लागि पनि केटीहरू यसरी बस्नु मिल्दैन, यसरी बस्नु मिल्दैन भन्छ, केटाहरू चाहिँ त्यसरी बस्नु मिल्छ, राम्रोसँग बस।
होइन? सब सेक्सी।
भन्नु त प्रणेश दाई जे हो त्यो पनि एक्सेप्ट गर्न सकिँदैन होइन, प्रणेश दाई जे होइन त्यो पनि एक्सेप्ट गर्न सकिँदैन कि। सो मेरो बिगेस्ट डिलेमा हुन्छ नि प्रणेश दाई के हो प्लिज इन्टरनेट होइन।
मैले प्रणेश दाइ नै के अरे एक्सेप्ट गर्न सक्दिनँ रे होइन।
सो इन्टरनेटले भनिदिन्छ प्रणेश दाईलाई जुन
I don't know, man.
सो प्लिज प्लिज गाइज, तपाईँहरू कमेन्टमा लेख्नु होला प्रणेशलाई
खातै हो भन्छ नि इन्टरनेटले त।
प्रणेश दाई के हो,
एक्सेप्ट कसरी कसरी गर्न सकिन्छ हामीले होइन। सो होइन, I really want to के अरे नो, तिमीले यो फुली लगाउँछ नि होइन, त्यो के किन लगाएको, कसरी लगाएको, के भयो?
प्रणेश दाई हजुर। ए त्यो त के थियो यार, मेरो लाइफ यत्तिकै, मेरो लाइफमा केही अर्थै थिएन होइन। अनि हो त मेरो लाइफमा केही अर्थै थिएन होइन, अनि डल भइरहेको थियो होइन, न्यु इयर आउनु लागिरहेको थियो होइन। अनि पछि मलाई समथिङ एक्साइटिङ थ्राइभ चाहिरहेको थियो कि लाइफमा।
थ्रिल।
अनि म पहिलेदेखि सोच्न सोचिरहेको थिएँ होइन। अनि म यति सपिङ सेन्टर गएको, अनि ट्याक्क ल अनि देखेँ क्या पसल होइन। अनि म जाने कि नजाने, जाने कि नजाने भनेर तिमीले छेडिदिन्छ भनेर सोधेँ होइन। अनि छेडिदिन्छ भनेर भने, अनि तैँले छेड्ने होस् भनेर सोधेँ मलाई होइन। अनि 4:55 भएर रहेछ क्या होइन, 5 बजी दोकान बन्द हुने होइन, 4:55 भएर रहेछ। अनि म सोचेँ कि म फोन गर्न थालेँ कि म छेडौँ कि नछेडौँ भनेर होइन, मेरो आन्टीहरूलाई, मेरो होइन वरिपरिको मान्छेहरूलाई होइन।
अयो।
अनि त्यो केटी गाली गर्न थालेँ कि म त के गर्ने भन्, मेरो क्लोजिङ हो भनेर होइन। अनि त्यो म एक्चुअलीमा चाहिँ है म त्यहाँभित्र यस्तो सोध्दा मात्र बुझौँ न होइन, यत्तिकै थियो लाइफ होइन। मैले भन्नु त के डलमा हिँड्दा थियो, अर्थ थिएन होइन, एउटा पर्पोज खोज्दै हिँड्दा थिएँ।
अनि छिरेको, अनि त्यो कस्टमर सर्भिस गर्ने केटीले चाहिँ उसलाई त घर जान 5 बजी यहाँ फेरि लास्ट रिसाउँछ क्या, हुन्छ नि, लाइक कति छिटो बन्द हुन्छ 5 बजे भनेपछि उनीहरू 4:55मै बन्द सन्द गरेर होइन सिधै 5 बजी त त्यो छोडेर निस्किहाल्ने उनीहरूको लजिक हुन्छ होइन।
क्या कस्तो छिटो बन्द हुन्छ नि म्याप पसलहरू चाहिँ।
अब म 4:55मा गएर भित्र गएर हल्लिएको छु क्या। अनि उसले चाहिँ तँ के गर्छ, what you wanna do होइन, just don't waste my time भनेर कराउनु थाल्यो क्या। म फोन हान्छु एकछिन रोक्न त भनेर भने it's not of my concern भनेर होइन।
pressure क्या,
अब म भर्खरै I think आएको एक वर्ष जस्तो भएको थियो होला होइन। अब केटीले त्यस्तो भन्दा डर लागिहाल्छ नि त होइन। त्यसपछि ओके ओके म छेड्छु भनेर
तर कहाँ छेड्छु थाहा छैन मलाई होइन।
ओके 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 भनेर भने होइन।
कस्तो सजिलो क्या, प्रेसरमा सकम गरे क्या ब्रो।
यहाँ चाहिँ कि के अरे कहाँ छेड्छस् भनेर भनेको तैँ भन् भनेर भने होइन। अनि पछि त्यसले ल त्यसले अनि आफै
त्यसले जहाँ छेड भने त्यही छेडिदिन्थे।
छेडिदिन्थ्यो। सो त्यो चाहिँ खासमा होइन मान्छेले पछि हेर्दाखेरि it seems होइन, अब हेर्दाखेरि डिफ्रेन्ट देखिन्छ होला, तर एक्चुअली स्टोरी चाहिँ त्यही थियो यार।
म पहिला पङ्क ब्यान्डमा थिएँ त्यति बेला, हुन त्यस्तो कथा भएको भए पनि हो नि त होइन।
म
म प्रेसरमा थिएँ, त्यही भएर मलाई छेड्छ कि छेड्दैन सोध्यो, अनि मैले भन्छ छेडिदिएको। किनकि फेरि मेरो लाइफमा अस्ति अहिले अर्थ थिएन अरे क्या, फेरि मेन रिजन चाहिँ किनकि मेरो लाइफमा अर्थ थिएन।
अनि त्यही अनि त्यसपछि चाहिँ होइन I think त्यो I think के थियो डिसेम्बर इभ यस्तै लाइक न्यु इयर यस्तै ट्रान्जिसनल पिरियड थियो क्या।
Bro? Christmas Eve खाले, न्यु इयर्स इभ,
डिसेम्बर भनौँ न त्यो डिसेम्बरको के भन्छ लास्टको लागि के भन्छ इङ्ग्लिसमा मसान्तलाई के भन्छ, इङ्ग्लिसमा मसान्तलाई केही वर्ड छैन।
ह्यालोविनलाई डिसेम्बर इभ भन्न मिलिहाल्यो नि। इभै भन्छ, इभ हो।
इभ नेपालीमा मसान्त भन्छ नि त होइन महिनाको एन्डलाई, त्यस्तै इभ त्यो ट्रान्जिसनल पिरियड थियो क्या।
भोलि ऊ हो भने इभ हो क्या।
अनि मलाई पनि अब न्यु इयर नेक्स्ट के भन्ने खालको हुन्छ नि त त्यो थियो। तर यसपछि चाहिँ मैले एउटा के ट्रेडिसनल क्यारी अन गरेँ भने हरेक वर्ष चाहिँ ल अब I need to do something new भनेर चाहिँ अनि कहिले चाहिँ दारी पालिदिने, हरेक वर्ष नयाँ लुक्स खालको क्या। त्यसपछि मैले अर्थ मेरो अर्थ चाहिँ त्यसपछि के फाइन्डिङ भयो
हरेक वर्ष केही छेड्छ कि उसले सोचिरहेको थिएँ क्या मैले त देखाएको छैन अरू ठाउँ छेडेको।
होइन यस्तो अब उसले जिन्दगीमा अर्थहरू खोजिरहेछ, हरेक वर्ष उसले नयाँ नयाँ चिजहरू गरिरहेछ। उसले दाढी पाल्यो, अहिले यहाँ फुली पालिरहेछ, अहिले प्रनिस पालिरहेछ उसले।
एभ्री इयर डिसेम्बर 23बाट
So this is December no, अहिले डिसेम्बरै छ।
होइन, उसले डिसेम्बर 23देखि मलाई पाले हो, डिसेम्बर 23देखि
होइन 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 सो यस काइन्ड अफ त्यो पनि मिल्यो।
फुली पालिरहेछ।
अय्या होइन, अहिले यस्तो पनि अब जस्तै लाइक यो त एकदम रमाइलो कुराहरू भयो, अर्को रमाइलो कुरा गरौँ होइन। लाइक नेपालबाट अब अस्ट्रेलिया आउँदाखेरि त अफकोर्स पनि कम्युनिकेसन ग्यापहरू हुन्छ, कतिजनाले के भनेको कुराहरू बुझ्दैन होइन, अब भनौँ न, अनि धेरै कुराहरू रुल्स एन्ड रेगुलेसन बुझ्दैन, के के हुन्छ नि त होइन। सो तिमीहरूको त्यस्तो केही भएको थियो फर्स्ट टाइम आउँदाखेरि हुँदैन केही भएको होइन?
हामी बिच कि हाम्रो पर्सनल कथा?
होइन हामी
आफ्नो पर्सनल कथाहरू।
ए सुनाउ ब्रो,
सो धेरै हुन्छ यार। I think सुरुमा आइसकेपछि अनि स्टिल टु the date पनि भइरहेको हुन्छ केही न केही होइन।
अहिले त हुन्छ।
किनकि कस्तो हुन्छ भन्दाखेरि अब so much of cultures, different cultures होइन। अनि सबै मान्छेहरूको बोलीदेखि लिएर एक्सनदेखि लिएर खानेकुरादेखि लिएर होइन त्यो थाहै हुँदैन क्या, ए यस्तो पनि छ भन्ने खालको क्या होइन। अनि फर्स्टमा चाहिँ मैले भने जस्तै यहाँ चाहिँ लाइक सबलाई माइट भन्ने चलन छ नि त होइन, माइट भन्ने अनि लाइक हाई माइट हाई माइट त्यो नाम नभन्ने होइन। म चाहिँ आएको अनि प्लस अस्ट्रेलियन एक्सेन्ट चाहिँ लास्टै एकदम बुझ्नै गाह्रो हुने छ क्या,
Hey, mate.
अँ
आइमा होइन। उनीहरू चाहिँ लाइक अझ यहाँको
Hey, mate. You're far.
यहाँको नेटिभहरू त उनीहरू त बोल्नै अल्छी लाग्यो जस्तो गरेर बोल्ने क्या, आइमा
Yeah, sorry.
आधा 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 बोल्छ नि
आधामा आउ आइमा हो क्या। म chicken सपमा काम गर्थेँ होइन,
Hey, mate.
चिकन सपमा काम गर्छ।
वान बर्गर म्यान भनेको होइन। सुरु सुरुमा त अब लाइक के हो क्या, अब हुन्छ नि बोलाउनु पर्ने कि म्यानेजरलाई के भयो भनेर बोलाउनु कि प्रेसर के, यसले के भन्यो भने क्या वा
यसले के भन्यो दाइ भन्दैछ, दाइ फेरि भन्नु त के हो त्यो भने?
वान स्निजललाई चाहिँ स्निजी भन्ने होइन, वान स्निमा
ए कति सबैलाई अब जस्तै पेट्रोल पम्पलाई सर्भो भन्छ, म्याक्सलाई म्याका
अनि
उसले बोलेको हिसाबमा त कस्तो त्यो नेपालतिरको डकहरू हुँदैन त्यो त्यस्तै फिल आएको के मलाई, के डक त डक डग रे डक के
भन्छ, अन्त त्यस्तै नै हुन्छ।
डग
डक।
वाक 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 वाला
सो फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो होइन स्टिल कम्युनिकेसनमा है। फर्स्ट एक्सपिरियन्स चाहिँ म आएको ट्याक्क भोलिपल्ट जस्तो अङ्कलले जा अगाडि गएर बिरयानी लिएर भनेर पठायो होइन। अनि म गएँ, अनि गएर चाहिँ के अरे हेलो माइट भनेर भने होइन। अनि म चाहिँ गएर यसो होइन यताउति हेरेँ क्या होइन। अनि लाइक कोही हो भन्ने खालमा के हुन्छ नि भ्यालिडेसन के हुन्छ नि, माइट भन्यो नि त उसले होइन, हेलो माइट होइन भन्नु भन्यो होइन।
माइट भन्यो, कोही माइट हो।
अनि यताउति हेऱ्यो होइन, अनि फेरि हेयर माइट भनेर भन्यो क्या, यसले यता बोलायो होइन। अनि ल त्यसले कसैको अर्डर केही के हो कि मलाई माइट भनेर होइन, मलाई प्रेसर के होइन। अनि दुई तिनचोटि भन्यो क्या, फेरि इन्डियनै थियो होइन। अनि मैले अगाडि गएर चाहिँ अनि my name is Adit भनेको क्या मलाई क्या।
कस्तो मलाई होइन, अब के भन्ने, दुई तिनचोटि होइन माइट पनि भनेको होइन, मलाई मेट भनेको भए नि लाइक अलिकति बुझ्थ्यो होला होइन, माइट भनिरहेको छ होइन, मेट र माइट र अलिकति त्यो त डिफ्रेन्स छ नि त एक्सनले गर्दाखेरि होइन।
माई गर्छ फर्स्टै डेमा अब त्यो कहिले तिमी बुटवलबाट आएको मान्छेलाई काठमाडौँ साठमाडौँ धेरै फिल्म सिल्म हेरे भए पनि हुन सक्थ्यो के त होइन, बुटवलबाट आएछ ऊ, अनि फर्स्ट नै त्यही त म I can understand, my name is Adit bro भन्नु, धन्नै मार्क्स हेरेन प्रेसरमा आएर यहाँ हान्थ्यो त
फर्स्ट डेटमा बुटवलबाट यस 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 so my name is Adit भन्यो होइन अगाडि गएर, अनि के अरे
My name is Adit here.
Pressure भयो क्या उसलाई।
त्यो होइन, my name is Adit भन्यो होइन, अनि त्यहाँ चाहिँ उसले दियो, अनि दिइसकेपछि अनि पछि चाहिँ उसले केही बोलेन होइन, अनि माथि अङ्कललाई गएर भने क्या होइन, अनि त्यसले माइट माइट भन्दै थियो, अनि मैले त my name is Adit भनेर भनेको, केही पनि भनेन भनेर भनेको होइन, अङ्कल पनि वाइल्ड हाँस्यो होइन, अनि यहाँ चाहिँ होइन म्याटलाई चाहिँ माइटै भन्छ यहाँ भनेर।
ये ना हो, अब ये ना भन्छ, ये ना भनेको ये हो, ना ये भनेको नो हो, ये ना ये भनेको नो हो, ना ये ना भनेको यस हो, त्यो के के छ के के अजी हो क्या त्यो। अब तपाईँ म्याकडोनल्ड्स भन्दैन यहाँ, म्याकस भन्छ, एसिडिसीलाई एकाड्याका भन्छ यहाँ,
Mac.
यहाँ के के छ के के छ कि त्यो चाहिँ म चाहिँ के गरिदिन्छु भने त्यो सिम्पल होइन, कहिलेकाहीँ त म काम गर्दाखेरि नि कोहीकोसँग बुझेन यताउति गरेँ भने होइन, अब त्यसमा चाहिँ रियली रियली के मैले फिगर आउट गरेको वर्ड के जसले यदि भनेको बुझ्दैन होइन, र तिम्रो जहाँ पनि फिट गर्ने के हुन्छ नि, रियली भनेको स्याड पनि हुन पायो, ह्याप्पी पनि हुन पायो क्या होइन।
उनीहरूको आफ्नै भाषा छ क्या यो।
मलाई केही भन्नु न दाइ, मलाई केही भन्नु न, मलाई एउटा ह्याप्पी कुरा भन्नु त,
आज मेरो लटरी लाग्यो यार।
इङ्ग्लिसमा क्या, इङ्ग्लिसमा
इङ्ग्लिसमा अरे।
ए सिट, सरी, कस्तो प्रेसर, मलाई अङ्ग्रेजी नै आउँदैन जस्तो भयो अब होइन।
भन्नु न त्यत्रो। अझै फेरि इङ्ग्लिस फिल्म हेर्ने मान्छे होइन, काठमाडौँ हुर्किया मान्छे, अनि
इङ्ग्लिस फिल्म हेरेँ मैले, म धरान जन्म्या हुर्क्या, म्यामपाका धरान जन्म्या हुर्क्या हो।
खै खै भन्नु त fast.
Today was one of the best days I've ever had, man.
Really?
But
Ah.
पिकेवाला क्या होइन, अब दाइले यही कुरा स्याडमा भन्यो भने really अह
today was the worst day of my life. You know, you could not believe whatever that guy was telling to me.
अह
How dare that guy talk to me like that? I was supposed to be the one that was supposed to be there, right?
Mm-hmm. Mm-hmm.
Really
Yes.
Really मैले फिगर आउट गरेको कि होइन, मैले रियली होइन, रियली जेमा पनि मिल्दिने क्या,
हो रहेछ, नाइस यार, मलाई थाहा थिएन। नाइस हो, नाइस हो।
Mm.
रियली भने होइन।
Mm.
अब त्यो एउटा म कोल्स भन्ने हजुर गयो होला होइन, उसले कोल्स होइन, त्यो सपिङ सेन्टरमा काम गर्ने म, अनि त्यहाँ चाहिँ अनि लाइक टन्नै बुढीहरू अरूहरू पनि काम गर्ने क्या, अनि उनीहरूले चाहिँ अरू अरूको ऱ्यान्ट हान्नु सुनाइरह आउने होइन।
Mm.
अब कहिलेकाहीँ उनीहरूको एक्सन बुझ्नै नसक्ने क्या, अब उनीहरूले केही एक्सप्रेसन खोजिरहेको हुन्छ नि त, रियली होइन, अह, अब के भनेको चाहिँ कहिले काहीँ मैले बुझ्दै नबुझ्दिनँ क्या तिनीहरूको फर्स्टमा त होइन, पछि पछि त अलिकति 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 रेस्पोन्स गर्न थालेँ होइन।
Mm.
बानी आउँछ थाहा।
तर चाहिँ मैले फिगर आउट गरेको टर्म चाहिँ होइन रियली भन्ने चाहिँ रियली, त्यो पनि उसको एनर्जी हेरेर क्या, ऊ अलिकति सुस्त बोलिरहेको छ भनेपछि रियली होइन, अलिकति ऊ अलिक एक्साइटेड बोलेपछि रियली भइसकेपछि ए हो र फन्नी जस्तो के हुन्छ नि, हो र टाइप्सको क्या।
चुप। रियली?
सो मैले अनि यस यस रियली होइन, अनि त्यो चाहिँ मैले फिगर आउट गरेको कम्युनिकेसन स्टिल अहिले पनि मलाई काम होइन, मेरो क्लाइन्टहरू पनि कहिले हामी डिफ्रेन्ट डिफ्रेन्ट मिटिङ गर्दाखेरि पनि
स्याड भइरहेछ, अलि अलि अग्रेसिभ वेमा भनिरहेछ भने यसले रियली र अह भन्यो भने चाहिँ बुझ्नु कि यसले केही बुझेको छैन भनेर।
केही बुझिरहेको छैन। उसको गर्लफ्रेन्डले पनि थाहा पाउनु पर्ने कुरा, उसको गर्लफ्रेन्डलाई पनि त्यही गर्छ होला होइन।
अँ
अधित सुन न, आज मलाई कस्तो तनाव भयो थाहा छ?
अँ, रियली
रियली? अँ, त्यो केटीले मेरो बारेमा यस्तो भन्यो। अँ really?
Really?
अँ thank you sir.
yes Really. So अहिले चाहिँ मैले फिगर आउट गरेको चाहिँ होइन that really. So त्यसपछि केही न केही भइरहेको हुन्छ यो ठाउँमा, त्यो खानेकुरा के के भइरहेको हुन्छ होइन, त्यो अरूभन्दा पनि अस्ति कहाँ गएको थिएँ म, ए त्यो होइन म होइन फिलिपिन्स, त्यो फिलिपिन्स फेस्टिभलमा गएको थिएँ होइन।
मोमो खानु
अनि त्यो मलाई पहिला पनि सुनेको थिएँ सुन्नलाई, अनि यहाँ खानेकुरा ट्राई गर्नु त भनेर भनेको है। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यो चाहिँ कस्तो के अरे उनीहरूको अन्डाभित्र चल्ला भएको नि, त्यो अन्डामा चल्ला फर्म गर्दै गर्दाखेरि होइन त्यो चल्लै खाने रहेछ क्या फिलिपिन्सहरू चाहिँ।
What?
के भन्छ त, बालुट हो कि बाटो समथिङ यस्तै के भन्ने रहेछ होइन। अनि जाँदाखेरि चाहिँ सही मिठो खानेकुरा पाउँछ भन्दै लिएर गयो हामीलाई होइन एउटा साथीले। अनि त्यहाँ गइसकेपछि चाहिँ के हो खासमा यो खानेकुरा भनेर सोद्धाखेरि चाहिँ अनि त्यो एग एन्ड the के अरे एग एन्ड the चिक
जे हो त्यही जन्मिने अगाडिको जन्मे पछिको।
भन्न लाग्यो होइन। अनि त्यो कन्सेप्ट सुनेर त्यो हुन्छ नि मलाई त त्यहाँनिर यस्तो अनकम्फर्टेबल भइसक्यो कि लाइक हुन्छ नि त्यो ल या त भूत लाइक it's not something, त्यो आत्मै नमान्ने जस्तो क्या। अनि त्यो अर्कोले चाहिँ फेरि अर्को मसँग अर्को गएकोले चाहिँ फेरि डिफ्रेन्ट बुझिरहेको क्या होइन, ऊ चाहिँ ट्राई गर्ने गर्ने भन्दैछ होइन, अनि म उसलाई बुझाउँदैछु।
Fuck man.
So different places different culture गर्दाखेरि चाहिँ day to day नयाँ केही न केही थाहा नभएको कुरा भइरहेको हुन्छ।
Different experiences.
प्रणेश दाईसँग चाहिँ के भएको नि?
मजा आउँछ ब्रो यार, होइन? त्यो रेसिजम भन्छ कतिजनाले, होइन? त्यो चाहिँ अब जस्तै मैले पनि फिल गरेको क्याम्पसमा हुँदाखेरि, अब किनकि हामी त अब प्रिडोमिनेन्टली खैरे हुन्छ नि त, होइन? अब तिमी हुन त कति क्याम्पस हुन्छ, म्याक्सिमम् नेपाली हुन्छ, म्याक्सिमम् इन्डियन हुन्छन् कति कलेजमा, कति कलेज खैरेहरू हुन्छ। अनि उनीहरू घुलमिल हुँदैन क्या तिमीसँग। तिमीले चाहिँ you have to be their way, तिमीलाई त्यो उनीहरूको ग्रुपमा भित्र छिर्न मन छ भने क्या, तिम्रो लागि कसैले पनि nobody will adjust for you क्या। अनि that's not racism, that's a cultural thing क्या ब्रो। किनकि तिमी इमेजिन गर न, तिमी नेपाली, तिम्रो नेपालमा छौ अरे, आफ्नो सर्कल चोकमा छ अरे, अनि एउटा खैरे आएर तिम्रै घरमा टोलमा बसिरहेछ अरे, अनि अब तिमीहरू गफ चाहिँ यसले बुझोस् भनेर अङ्ग्रेजीमा गर्दैनौ। ल भाषा बुझ्ला त्यसले, नेपाली नै बुझ्छ भने पनि त्यसले परतिर मैले बगैँचा भने, देउराली भने त्यसले त्यो भाषा त बुझ्दैन नि त, कन्टेक्स्ट बुझ्दैन उसले। अनि हामी त त्यसको लागि बेन्ड गर्दैनौँ नि त, हामी त उसको लागि एडजस्ट गरेर बस्दैनौँ नि त सधैँ। त्यही भएको क्या। लाइक यहाँ पनि हाम्रो लागि उनीहरू एडजस्ट गर्ने होइन, you have to adjust if you want to stay here, be this person क्या। कि त तिमी आफ्नै कम्युनिटीमा बस्नु पायो, नेपाली कम्युनिटी नै सेफ्टी फिल भएर तिमी त्यहीँ बस्छौ भने ठिक छ, तर त्यो भनेको तिमीले अस्ट्रेलियन कल्चर फिल नगरेर एक्सपिरियन्स नगरेको हो नि त।
हो गुरुजी।
You can, होइन, make a career, you can make a business within your own community, that's good, होइन? मान्छेहरूले गर्छ, गर्नै पर्छ सर्भाइभलको लागि। तर त्यो हामीलाई ग्रो हुनको लागि इभोल्युसनकोमा त त्यो गर्ने होइन नि त हामीले, we have to look globally नि त, होइन? अनि त्यो कुरा हुँदाखेरि त्यो कुरा मैले चाहिँ फिल गरेँ क्या सुरु सुरुमा चाहिँ, होइन? अब मैले यस्तो एक्सपिरियन्स गर्थेँ, अब यिनीहरू मसँग किन घुलमिल नगरिरहेको, म जति पनि, म त घुलमिल हुने खाले मान्छे हो नि त, मैले जति पनि गरेँ यिनीहरूले रेसिप्रोकेट किन नगरिरहेको हो जस्तो फिल हुन्थ्यो क्या मलाई। अनि मैले अरू कसैलाई सुनाउँदाखेरि अब उसले पनि त्यस्तै केही एक्सपिरियन्स गरेर उसले भन्यो क्या मलाई। अनि मैले पनि सोचेँ, अरू कसैले चाहिँ रेसिजम भनेको थियो क्या, फेरि एकजनाले चाहिँ यो रेसिजम हो ब्रो भनेको थियो, होइन? कहाँ रेसिजम त यो नहुनुपर्ने भएको थियो मलाई, होइन? यिनीहरूले यो ब्राउन भनेर त हेपिरहेको होइन मलाई, होइन? यो उनीहरूको आँखामा देखिन्छ नि त, यसले यो कुरै बुझ्दैन यसले टाइपको हुन्छ क्या उसको, होइन? हामी उनीहरू दुईजना के गफ गरेर हुन्छ नि, म सुनेर बसिरहेको हुन्छु, अङ्ग्रेजी त अङ्ग्रेजी नै हो, होइन? तर कति रेफरेन्सहरू म बुझिरहेको हुन्न, उसले के को कुरा गर्छ, होइन, के को कुरा गर्छ। युनि भनेको युनिभर्सिटी हो त, म अब बुझिनँ नि त कतिचोटि, तिमी म बुटवलमा जन्मे बुझ्दैन होला, होइन? अब मलाई पनि थाहा, दिदी अमेरिका गयो, युनि भएकोले गर्दा मैले युनि बुझाएको, त्यस्तो त मलाई थाहा हुन्न नि त कति सानो सानो कुराहरू। अनि त्यो भएकोले गर्दा त उनीहरू they won't adjust नि त, म युनि भनेर टोलाएर बस्छौँला, अनि त्यसले त मलाई नोटिस गरेर युनिभर्सिटी ब्रो भने भन्दैन नि त, होइन? सो अनि I felt racism जस्तो हो भनेर कसैले भन्यो, होइन रेसिजम यो, अनि कसैले भन्यो कि अनि त्यो हो कि, अनि मैले पनि एक्सपिरियन्स गरेको थिएँ। मेरो अजी साथी छ क्या एकजना, न्यु कासलमा बस्छ, एब तिमीले पनि भेटेको छ एब। ऊ चाहिँ 17 वर्ष हुँदा, म पनि 18 वर्षको थिएँ होला, होइन, 18-19 वर्ष थिएँ क्याम्पस हुँदाखेरि। ऊ चाहिँ 17-18 वर्ष हुँदाखेरि नेपाल घुम्न गएको रहेछ। त्यति बेला हामी साथी भएको थियो क्या। अनि त अस्ट्रेलिया आइस भने चाहिँ मलाई भेट्लास् भनेर त्यसले भनेको थियो क्या। अब त्यो ब्रो हाम्रो क्याम्पसमा हामी भलिन्टियर काम गरेर मेलम्ची गएको थियो। अब 27जना मान्छेहरू छौँ र एब छ क्या खैरे, हामी त्यो 27जना ग्रुपको एडजस्ट गर्दैनौँ नि त हामी उसको लागि, he has to adjust नि त, सेम सिचुएसन हो नि त। अनि त्यो चाहिँ त्यो रहेछ, it's not racism, हामीले रेसिस्ट त भयो होइन नि त त्यो, it's a contextual, it's a cultural thing क्या।
खासमा के थियो त यहाँ? होइन,
होइन, खास गरी कुरा अर्कै नै थियो, त्यसले के
तिमीले के एक्सपिरियन्स गर्यौ तिमीले यहाँ
ए
होइन के
आउँदाखेरि?
एक्सपिरियन्स
यस्तो के ऊ अलिकति इन्टेलेक्चुअल हुन खोजेको क्या ब्रो।
गलत गलत काम गरेँ मैले, सरी मैले।
होइन, दाइ होइन, दाइ is full of होइन, दाइ एकदम नलेजेबल छ नि, दाइको ज्ञान लिक भइरहेको हुन्छ होइन। अनि
ज्ञान लिक भइरहेको छ।
होइन दाइ एकदमै दाइको ओके, मैले बुझेँ दाइ।
होइन, तर त्यो के, किनकि उसले सोध्यो नि त
होइन,
होइन जस्तै
त्यही त
एक्सपिरियन्स के हो,
होइन
एक्सपिरियन्स।
एक्सपिरियन्सहरू भनेर।
जस्तै मैले चाहिँ त्यही त अब नुवान्सेस अब के के हुनसक्छ भनेर। सो यता के अरे रु रु भनेर भनिरहेको थियो, के रु रु होइन,
के
रु खै मलाई पनि थाहा छैन रु त।
क्याङ्गेरू क्याङ्गेरूलाई रु भन्दो रहेछ, के
ए हो र, ल
मलाई पनि थाहा छैन,
रु रु के
रियली रियली
मलाई पनि थाहा। Really really
really भयो त।
होइन कि अब क्याङ्गेरू कति नै लामो छ अरे, त्यो छोटै त वर्ड छ, त्यसलाई पनि अझ आधाको आधा बनाइरहेछ क्या मान्छेहरूले के यहाँ के।
रु अफकोर्स। यहाँ अझै त निकनेम छ, निकनेम कल्चर हो यहाँ,
होइन, यहाँ एकदमै एकदमै लास्टै
नो they are so के अरे इन रस कि त्यो खै के त्यो रसमा बोल्ने हो कि
मजाले निकनेम छ। रस होइन क्या, they don't care होला क्या। जस्तै रस त अहिले सहर भएर रस भएको हेर्नु होइन, जस्तै अस्ट्रेलिया त लेड ब्याक हेल्ड ब्याक हो क्या, लाइक अति चिल आउट हो क्या।
बुझे बुझ नबुझ्ने नबुझ।
अनि त्यो क्याङ्गरू भन्न अल्छी गरे हो क्या, त्यो
मैले अस्ति मैले पोहोर पराएरै होला मैले बल्ल सिकेको आर्बो भन्ने पनि, आफ्टरनुनलाई आर्बो भन्छ होइन यहाँ, आर्बो सी युएन आर्बो भन्छ है।
भनिरहेको क्या उनीहरू, त्यो चाहिँ हो, हतार भएर त होइन। यहाँ आर्भो भन्छ, आर्भो
के अरे मलाई कामको म्यानेजरले होइन, सी you in आर्बो भनेर म्यासेज पठायो होइन।
के हो आर्बो?
अब के हो त्यो होइन, म डराउने हो कि होइन, अब के हो त्यो म्यानेजरले भनेपछि त है कोचमा काम गर्दाखेरि होइन लिटरली होइन।
अँ, आर्बोमा लग्ने भयो मलाई।
अब त्यहाँनिर अब त्यसलाई अब टेक्स्टमा त कसरी रियली भन्नु फेरि होइन। होइन मैले अर्को मान्छेलाई फोन गरेँ, यसले मलाई यो भन्दाखेरि चाहिँ होइन ए दिउँसो अब दिउँसो काममै भेट्छु भनेर त्यसले त्यसरी भने हो भनेर भनिरहेको। सो अनि स्टिल लाइक यार त्यो यहाँको बोल्ने कल्चर त लाइक कति धेरै वर्ड अहिले पनि भइरहेको हुन्छ क्या।
आर्बोजमा
अस्ति भर्खर पनि एउटा इमेलमा स्पेलिङ मिस्टेक पनि टाइपो भन्ने रहेछ क्या होइन, there is पनि टाइपो there is पनि टाइपो भनेर होइन।
त्यो चाहिँ थाहा थियो मलाई। रियली रियली
अब त्यो के भने हो होइन, सो स्मल स्मल वर्ड होइन,
टाइपो त नेपालमा पनि भन्छ।
ऊ बुटवलको हो नि त।
यसमा बुटवलको हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ
Sorry Butwal guys, I'm just fucking sorry.
So हजुरको चाहिँ के भयो अरू नयाँ एक्सपिरियन्स सुनाउनु छ हजुरलाई?
तपाईँलाई के भयो रु बाहेक?
रु बाहेक
रु बाहेक त्यस्तो त्यस्तो धेरै त के भएको छ, किनभने त्यस्तरी त्यो अब दाइ र दिदी बाहेक म अरू त्यो ग्याङहरूसँग बाहिर निस्केको छैन नि त।
धेरै
अनि त्यही भएर चाहिँ
घुम्न पाएको छैन, डुलाएको छैन, अरू सर्कलहरू होइन, साथीहरू छैन तपाईँको? साथी छैन?
थ्री सिस्टर गयो, थ्री सिस्टर हेर्न गयो ब्लु माउन्टेन
छ।
साथी छ तपाईँको
मेरो भेनाले होइन, ओ यस्तो दामी ठाउँ छ, म तिमीलाई घुमाउन लिएर जान्छु, त्यो त हेर्नै पर्ने ठाउँ हो भन्यो होइन। 1.5 घन्टा कि 2 घन्टाको ड्राइभमा पुग्यौँ हामी।
अनि
कहाँ छ के छ, यही हो थ्री सिस्टर्स।
है। लास्ट चाहिँ त्यो अस्ट्रेलियामा एउटा कल्चर चाहिँ अर्को के पनि छ भन्दाखेरि होइन, हामी मार्केटिङमा चाहिँ हामी ब्रान्डिङ भन्छौँ, स्टोरी टेलिङ भन्छौँ होइन।
माउन्टेन
यस्तो स्टोरी टेलिङ भइदिने कि त्यो थ्री सिस्टर हेऱ्यो न त के त, हाम्रो त नेपालको त जहाँ हेरे पनि सिस्टरै सिस्टर हो नि त, हो किन भन्नु त? यदि त्यो कन्सेप्टलाई फलो गर्ने हो भने हो किन भन्नु त ल होइन। यस्तो त यहाँ त सिस्टर मात्र हो क्या, हाम्रोमा त राम आएर बाण हानेर पानी खाएको ठाउँ भन्ने खालको हुन्छ नि, त्यो सिस्टर मात्र होइन, त्यहाँ होल there is different story क्या। तर चाहिँ त्यो होइन होइन
ब्रदर्सहरू पनि छ।
कति छ कति छ?
होइन त्यो सो मच अफ स्टोरिज होइन, तर चाहिँ त्यो स्टोरिजको प्र्याक्टिस र स्टोरी टेलिङ के मान्छेलाई भन्दाखेरि there is three sister mountain, three sister mountain होइन, जस्ट बिकाउन अझै हजुर
बिकाउनेवाला कुरामा
होइन, तर यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ मैले अरू अब अरू देश त गएको छैन, यही विदेश आएको हो म होइन। सो यहाँ चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ छ, नेपालमा पनि दह्रो दह्रो ठाउँहरू छ, तर त्यस्तो फेसिलिटी छैन के।
म पनि
फेसिलिटिज
जस्तै अब ठाउँ भन न, अब यहाँ त पार्कहरू छ, तिमीले के अरे बच्चाहरूको भनौँ बर्थडे गर्नु पऱ्यो भने त्यहाँ त कि त घरै गर्नु पऱ्यो कि त ब्याङ्क्वेट गर्नु पऱ्यो नि त। यहाँ त पार्क छ होइन, पार्कमा तिमीले फ्रीमा के भन्छ बार्बिक्यू गर्न पाउँछ।
पार्क छ, गर्न पायो, यस
तिमी के अरे ठाउँ ठाउँमा अब यहाँदेखि तिमी पोखरा नै जानुपर्छ भने खानाको लागि तिमी मलेखु नै झर्न पऱ्यो नि त, कि त अर्को ठाउँमा केही झर्नु पऱ्यो, त्यहीँको खाना खानु पऱ्यो।
पऱ्यो, जानु पऱ्यो, त्यही खानु पऱ्यो,
तर यहाँबाट हामी चेरी पिकिङको लागि 3.5 आवर्सको ड्राइभमा गएको थियो होइन हामी। नाम नसोच है, नसोध मलाई। सो हामी गयो। अब मेरो दिदीले चाहिँ के गरेको थियो नि, त्यो आइस ब्याग छ नि, त्यसमा पुरा खानासाना राखेर लिएर आएर रहेछ कि, स्टोभ पनि लिएर आएको छ कि साथीले होइन।
खाना हालेर
अनि पछि ल भोक लाग्यो कि अब मलाई थाहा थिएन, पछि त भोक लाग्यो, अब ल पार्कमा झरौँ भने। अब पार्कमा झरेर के खाने हुँदैन, पार्कमा झरेर के खाने भने त ल त्यसपछि त के निकाल्छ के निकाल्छ, घरै उठाएर लिएर आएको रहेछ साथीले त होइन, पुरा स्टोभ सोभ बालिरहेछ, त्यो गरिरहेछ।
गर्ने यस
सो कस्तो राम्रो के अरे ठाउँ हो, एकदमै इजी ठाउँ हो नि त।
फेसिलिटी, त्यो रिसोर्सेस, इन्फ्रास्ट्रक्चर्स क्या, त्यो इन्फ्रास्ट्रक्चर्स त हो। जस्तै तपाईँ ट्रान्सपोर्ट मिलाएछ, पानी मिलाएछ, हेल्थ मिलाएछ, बिजुली छ होइन।
अँ
त्यो बेसिक हामीले बच्चै हुँदा त सिकायो हो सोसियल स्टडिजमा होइन, 6-7 वटा त हुन्छ इन्फ्रास्ट्रक्चर होइन।
अँ
त्यति मिलाइदियो भने पनि खुसी हो नि त हामी। भ्रष्टाचार त यहाँ पनि छ होला नि त ब्रो होइन, छ नि, फकिङ ट्रिलियन्समा हुन्छ भ्रष्टाचार ब्रो, तर एटलिस्ट बेसिक्स पुऱ्याइदिएको छ क्या तिमीलाई।
अँ
ट्याक्स तिम्रो 50% खाइदिन्छ अँ, तर तिमीलाई बेसिक्स त पुऱ्याइदिएको छ ब्रो तिमीले।
होइन, तर मैले ट्याक्स तिरेर पनि मैले यस्तो धेरै फेसिलिटिज पाइरहेको छु भने त मलाई ट्याक्स तिर्नलाई केही पनि गाह्रो भएन नि त। तर you are taking my tax होइन, म I'm paying my tax, मैले काम गरोस् नगरोस् हुँदैन, मेरो मैले अफिस खोलेर राखेको छु भने मैले ट्याक्स पे गर्नै पर्छ होइन।
सुरु सुरुमा
तर त्यो ट्याक्स पे गरेकोमा त अब मैले केही रिटर्न पाउनु पऱ्यो नि, तर केही पनि छैन क्या।
छैन पाएको, त्यही भएर दुःखी लाग्यो।
अब त्यो भयो भने चाहिँ चित्त दुख्ने भनेर भन्न खोजेको क्या मैले।
I think the narration of होइन, हाम्रो चाहिँ म भनौँ न कुरा अलिकति ज्ञान गुणको हुँदाखेरि दिइहालेँ, त्यो the narration of the विकास भन्ने जुन छ नि हाम्रो देशमा क्या होइन। अनि यहाँ आएर हेर्दाखेरि होइन, हजुरले यहाँ जस्तो सुकै गाउँमा गएर होइन, जहाँ भित्रभित्रको बस्तीमा गयो भने पनि त्यहाँ हजुरले भनौँ न त्यहीँ वरिपरि एउटा सानो सपिङ सेन्टर उलिस उलिस केही न केही हुन्छ होइन।
अँ
सानो बस्ती, सानो बस्तीमै त्यहीँ वरिपरि चाहिने कुराहरू स्कुल, पेट्रोल पम्प होइन, यो उली सानो सानो क्याफेहरू एउटा सानो ग्रुपमा त्यहाँ बनाइदिएको हुन्छ क्या, सो that त्यहाँको मान्छेलाई त्यो ठाउँभन्दा बाहिर जानलाई गाह्रो नहोस् भनेर होइन।
टोइलेट हुन्छ।
अनि हामीले जसरी हेर्दाखेरि चाहिँ अब जस्तै अब हामीले चाहिँ पछिल्लो 20 वर्षमा अब जति बुझियो होइन, एउटा बाटो बनाइदिइसकेपछि ल बाटो हुने बित्तिकै त्यसलाई बिग डिल मान्ने होइन, त्यो चाहिँ खासमा त हाम्रो बेसिक्स हो नि त होइन, एक्सेसिबिलिटी होइन। जस्तै अब अहिले लाइक हामीले बाटोमै अहिले लाइक भनौँ न, बाटो बनायो भनेर हाम्रो नेताहरूले अब उनीहरूले सुइस होइन, उनीहरूको त्यति फुइला आउँछ होइन।
फुइलाउँछ,
तर चाहिँ त्यो कस्तो मलाई चाहिँ हाम्रो नेपालको चाहिँ जस्ट त्यो बेसिक्सलाई ओभर हाइप गरिदिएको छ पोलिटिसियन्सले होइन। त्यो चाहिँ हाम्रो बेसिक राइट्स हो, हामीले पनि त्यो कुरा चाहिँ अझै सबैले बुझेको छैन फेरि होइन। त्यसपछि अर्को कुरा चाहिँ एक्सेसिबिलिटी वाइज चाहिँ कस्तो मैले अनसस्टेनेबिलिटी डेभलपमेन्ट देख्छु कि फेरि होइन। जस्तै अब हाम्रो यहाँ हेर्नुभयो भने हजुरले हरेक ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँनिर डिसेबल पर्सनको लागि पनि एक्सेसिबल गर्ने हिसाबमा, बुढाबुढीलाई पनि एक्सेसिबल हुने हिसाबमा होइन, एभ्री एज ग्रुपलाई क्याटर गर्ने हिसाबमा कुकुर हजुरले पार्कमा हिँड्यो भने पनि कुकुरलाई खाने पानी कुकुरलाई पनि पानी खानको लागि तलपट्टि र बच्चा बच्चीलाई खानको लागि पनि त्यो एउटै धारामा क्या, त्यो तिन हिसाबमा क्याटेगोरी गरिदिया हुन्छ क्या होइन।
राखिदिएको हुन्छ।
त्यो चाहिँ सबैको लागि एक्सेसिबल भइदिया हो नि त होइन। अनि त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ अलिकति एक्सेसिबल नै छैन कि even though if you want to spend money होइन, नेपालमा गएर हामीले पैसा स्पेन्डै गर्छु भने पनि बेसिक बाटोमा हिँड्दाखेरि टोइलेट हुनु त बेसिक्स हो नि त, बाटो हुने बेसिक्स हो होइन।
हो।
सो I think
बाटोमा हिँड्दाखेरि बाटो हुनु बेसिक हो क्या। हो क्या फेरि अब that such a ridiculous statement, तर it's so
basics हो नि त, it's
अँ
true क्या अब नेपाली
so true क्या होइन।
अँ
कन्टेक्स्टमा चाहिँ होइन।
म मार्दी गएको थिएँ है, म
क्या क्या रियली भयो क्या मलाई पनि।
2019 होइन 2018मा म मार्दी गएको है। ल हेर्नु है, म 2018मा मार्दी गएँ होइन। जस्तै अब त्यहाँनिर गर्दा मलाई जान 3 दिन लाग्यो क्या होइन, 3 दिन लाग्यो। अनि सुरुमा त जोस हुन्छ नि केटा केटा ट्रेकिङ जाने होइन, ल फर्स्ट टाइम अब हामी जोसमा गयो है। जाँदाखेरि यति हिँड्दा हिँड्दा पछि त्यो बाटोमा हिँड्दा हिँड्दा फर्स्ट दिन त हामी कहाँसम्म गयो यार, फर्स्ट दिन गन्द्रुक पुगेर माथिसम्म हिँड्दाखेरि त एक्साइटेड थियो, तर जब जङ्गलको बाटो आयो नि त 12 घन्टा केही छैन भन्ने क्या, हिँड्दा हिँड्दा पानी परिदियो होइन। अनि बाटो बाटोमा ठुलो रुखहरूमा चाहिँ पिपुल लस्ट भन्ने मान्छे देखिन लाग्यो पिक्चरहरू होइन। त्यसपछि अलि पर कस्तो जुका सुका देखिन लाग्यो होइन। अनि त्यो पानी बन्द पनि भएको छैन होइन, जुका पनि यता आउनु लागिसक्यो। सुरुमा त ल डर लाग्यो, यसो यसो ए फाल्दैन फाल्दैन भन्ने हुन्थ्यो होइन। अब त्यहाँ बिचमा खाने ठाउँ पनि छैन त हेर्नु होइन, पानी परेको परेको छ, कहीँ ओत लाग्ने ठाउँ पनि छैन होइन। अनि त्यहाँ क्लियर साइन अफ म्याप पनि अलिअलि त्यो रुखमा चाहिँ निलो कलर लागेको छ, but there is no much safety instruction पनि, सेफ इन्स्ट्रक्सन पनि क्या। एउटा 5जना हिँड्दाखेरि एउटा अलिकति छस्स तल गयो भने त्यो फर्केर आउन भ्याउँदैन अरे क्या, उसलाई खोज्नुभन्दा उसलाई खोज्न गयो भने आफ्नो हराइन्छ भन्ने डरमा हिँड्ने अरे होइन। 3 दिनको बाटोमा है त्यो माथि पुग्दासम्मको मेरो एक्सपिरियन्स क्या, त्यहाँ गएर चाहिँ एकैछिन त बादल डाँडा भन्नेमा पुगेको थियो, अनि हिमाल पनि यस्तो देखेँ, फेरि बादल लगाइहाल्यो होइन, त्यहाँ पनि केही देख्न पाएन।
बादल डाँडा त हो।
माथि गएर हामीले पानी खाएको 300 दियो, पानी मात्र खाएको होइन। र वाइल्ड जाँदासम्मको चाहिँ मलाई मेरो एक्सपिरियन्समा चाहिँ होइन, मान्छेहरूले अब त दुःख गरेर गइसकेपछि मोमेन्ट नै खतरा हो भन्ला होइन, तर चाहिँ त्यो प्रोसेससम्ममा मैले हामी त्यहाँ जाँदै गर्दाखेरि त्यो गाउँको मान्छेहरू मैले देखेँ क्या होइन, उनीहरूले सामानहरू लिएर गइरहेछ, गदामा हालेर डोकोमा बोकेर गइरहेछ होइन। त्यो हाम्रो लागि पो ट्रेकिङ एज अप्सन चाहिँ हामी फनको लागि आएको थियो होइन। त्यहाँको मान्छेलाई भोलि बिहान ल त्यहाँ कसैको खुट्टा भाँचियो भने पनि रेस्क्यु गर्नलाई क्या होइन, त्यहाँ त अप्सन्स खै त हामीलाई होइन। त्यो त एउटा ट्रेकिङ पो हाम्रो फन अप्सन थियो र, तर भोलि त हामीलाई लाइक भनौँ न हामीलाई इन्स्ट्यान्ट चाहियो सोल्युसन। कस्तो कस्तो स्क्याम भइदिएको भने हामी फर्क्यौँ एकै दिनमा होइन, एकै दिनमा फर्क्यौँ भनेर, एकै दिनमा फर्क्यौँ भनेर तल पोखरा तर एउटा के गाउँबाट गरेको, त्यो गाउँमा चाहिँ मान्छे बस्दैन भनेर अनि 2 बजेपछि गाडी पनि चलाउन नदिने अरे क्या, त्यहाँ आएको मान्छेलाई चाहिँ हाम्रो गाउँमा बसेर खाएन भनेर होइन। अनि त्यो चाहिँ कस्तो स्क्याम के, अनएक्सेसिबल भइदिएन त होइन।
स्क्यामै हो,
सो एक्सेसिबिलिटी चाहिँ सिम्पल वर्डमा भन्नुपर्दाखेरि कम्पेरिजन गर्दाखेरि चाहिँ होइन, हामीले सिक्न पर्ने चाहिँ accessibility is a basic rights होइन, जुन चाहिँ
एक्सेसिबल
बेसिक राइट्स पनि अब यस्तो भयो, अब जस्तै काठमाडौँमा बसिरहेको मान्छेहरूलाई पो हुँदैन ल, के भन्छ टोइलेट, अब जसलाई पब्लिक टोइलेट छैन, यो छैन, त्यो छैन, अनि पछि अब के भन्छ अब ठुलो ठुलो मान्छेले
देशको कुरा नगरौँ होला धेरै, देशको कुरा सेन हो हामी,
अँ धेरै सेन्टी कुरा भयो र उनीमा त
ल ठिकै छ
देश
थालिन्छ
होइन, कस्तो कुरा गर्नु मलाई के हाम्रो के अरे ललितपुरमा के भन्छ
कस्तो
त्यो भनौँ न तपाईँलाई।
पब्लिक टोइलेट आउँदा हामी कति खुसी भएको थियो।
हो, म पनि थिएँ नेपालमै त्यति बेला, I can remember that.
हो र
अनि लाइक हुँदैन, we were so happy that हुँदैन ओ नेपालमा के अरे पब्लिक टोइलेट आयो के, त्यो त्यस्तो खालके।
है है
अनि त्यसपछि अब मान्छेहरूले ल बत्ती गयो, बत्ती गइसकेपछि बत्ती आउँछ नि, त्यसपछि वाउ बत्ती आयो अब लाइक अब तर नेपालीहरू यस्तो सन्तुष्ट छ कि अब त्यो हुँदैन, त्यो के भन्ने अब सानो सानो कुराहरूमा पनि एकदम खुसी पाइरहेको, अनि त्यही भएर त्यस्तो केही नै
We find happiness in the little things भने जस्तो क्या।
ह्याप्पिनेस
त्यो ग्वाज भयो क्या, सोझो भयो, धेरै सोझो भएको हेप्या हो क्या यो। त्यही भएर केपी ओली खातेले हेपेको थियो, प्रचण्डले हेपेको थियो खातेहरू। तिमीहरूले त बच्चा मारे हो खातेहरू, मर्नुपर्छ तिमीहरू।
हो प्लिज दाइ प्लिज, ल ल त्यसो गरेर ल ल ल ल फन थिङ फन थिङ ल फन थिङ
देशको कुरा गर्न थाल्यो नि त, अब के गर्नु भने देशको कुरा गरेपछि म इन्टेलेक्चुअल कुरा, इन्टेलिजेन्ट कुरा हो नि यो। केपी ओली त खाते हो, is very intelligent statement.
ल फन थिङ fun thing हजुरको उसो भन्नु न बरु ल हजुरलाई चाहिँ प्रोसेस होइन, मलाई चाहिँ एउटा कस्तो इन्टेलेक्चुअल र फन दुइटै मिक्स क्वेसन आयो क्या। के अरे जस्तै कि हजुरलाई चाहिँ कति गाह्रो भयो त खासमा होइन, अघि जुन टिभीबाट ट्रान्जिसन हुनलाई होइन, मलाई चाहिँ के फिल भएको थियो भन्दा होइन, जस्तै अब हामीले चाहिँ हजुरलाई हेरेर हुर्क्या हो नि त हामी होइन, अनि सुन्नु न सुन्नु अनि हामी हजुरहरूलाई हुर्केर हुँदाखेरि टिभी युट्युब हेरेर हुर्किँदाखेरि होइन, हजुरहरूले इन्सपिरेसन भइसकेपछि हामीलाई पनि टिकटकमा जान चाहिँ ट्रान्जिसन हुन गाह्रो भएर रहेछ क्या।
Stop, bro. You gotta stop that.
तर होइन, तर चाहिँ एउटा जेनेरेसन चाहिँ फेरि टिकटकमै हुर्किया जेनेरेसन छ क्या, अनि उनीहरू नै त्यो सोकल जेन्जी अहिलेको कन्टेन्ट क्रिएटरहरू सबै त्यसबाट निस्कियो होइन, उनीहरूको एडेप्टेबिलिटी फास्ट भयो। तर चाहिँ डिस्पाइट we being नोन भनौँ न, हामीले त्यो हामीलाई थाहा हुँदा हुँदै पनि कन्टेन्ट भने जस्तै हामीलाई पनि अब हजुरलाई इन्सपिरेसन थाहा भएर म मेरो स्टोरीमा त है, हामीले हजुरलाई देखेर अब हामीले पनि युट्युबमा इम्फेसाइज गऱ्यो क्या, but that time was more of like युट्युबमा आइसकेपछि अहिले त पछि ट्रान्जिसन फेज थियो नि त होइन, जुन इन्स्टा युट्युबबाट इन्स्टाबाट चाहिँ transition phase was TikTok was happening behind क्या, साइलेन्टली भइरहेको थियो, जुनमा चाहिँ त्यो भनौँ न जेन्जी त्यति बेला भनौँ न एउटा यङ्गर अडियन्स चाहिँ त्यता भुलिरहेको थियो, पछि चाहिँ त्यसमै अडियन्स ग्रो हुँदा हुँदै त्यही नै कमर्सियल पोइन्ट भयो होइन।
Transition phase थियो त्यो
सो हजुरलाई चाहिँ कतिको गाह्रो भयो त लाइक यो होल युट्युब थिङबाट चाहिँ फेरि लाइक यता, किनकि there suddenly एउटा टिभीमा आएको पर्फेक्सन
नो, लाइक त्यही त भने त, लाइक के भन्छ, टिभीबाट आएको भएको कारणले गर्दाखेरि चाहिँ you just need अलिकति स्लो प्यान यस्तो उस्तो। तर के अरे, टिकटक भनेपछि it's a fast pace
Fast
fast paced
होइन।
chop chop
so अहिले युट्युबमा पनि त्यस्तै नै भइसक्यो। पडकास्ट बाहेकको तिमीले अब अरू अरू पनि केही चिजहरू हेऱ्यो भने होइन, लाइक 2-3 दिन लगाउँछ कि मान्छेहरूले एउटा 20 मिनट्सको भिडियो हेर्नको लागि पनि, because अलिकति काहीँ अलिकति स्लो भइदियो भने उनीहरूको इन्ट्रेस्टै गयो क्या। सो त्यसो हुन्छ। अनि त्यसपछि अब जस्तै मैले स्टार्ट गरेको नि टिकटकबाट नै हो। सो टिकटक भइरहेको थियो, अलिअलि गरिरहेको थिएँ, अलिअलि लाइभ के अरे चहल पहल भइरहेको थियो। त्यसपछि TikTok ब्यान भयो।
check check
टिकटक ब्यान भइसकेपछि I had to shift to Insta. So Insta फेरि डिफ्रेन्ट world रहेछ कि फेरि के,
game
हो, कस्तो के भने इन्स्टामा
हो त, थाहा छैन र?
अति डिफ्रेन्ट वर्ल्ड छ कि त्यो त
मार्केटिङ एजेन्सी भएर इन्स्टाग्राम थाहा छैन तिमीलाई?
होइन, त्यही पनि उहाँ भनौँ न उहाँ एज
होइन।
उहाँको एक्सपिरियन्स सुन्न खोजेको।
उहाँ चाहिँ
ए
एल्गोरिदम भन्ने चिज अब जस्तै टिकटकमा चाहिँ तिमीले के भन्छ, अब मेरो हिसाबमा चाहिँ लाइक तिमीले जस्तो जे राखे पनि हुँदैन, जुन
ए हो यस
चल्न सक्छ,
पनि कुराहरू तिम्रो भाइरल हुनसक्छ कि एकदमै हायर साइडमा छ कि त्यो चाहिँ।
सक्छ, प्रोभाबिलिटी are much higher.
तिमीले जसरी जे गरे पनि हुँदैन, त्यो गर्न सकिन्छ। 1 मिनटको अन्डरमा होस्, तिमीले गर्न सकिन्छ होइन। तर इन्स्टामा चाहिँ त्यसो हुँदैन रहेछ क्या, एल्गोरिदम, टाइमिङ, अनि त्यसपछि अब त्यो अति नै मिलाएर के
मिलाएर हाल्नुपर्छ। टिकटक इन्स्टाग्राममा चाहिँ, टिकटकमा तिमी जति बेला जे पनि यत्तिकै बोल्यो हालिदियो हुनसक्छ। अब त्यो इन्स्टाग्राममा पनि कुनै कुनै केस त हुन्छ, तर इन्स्टाग्रामको you have to crack that code क्या, एक्ज्याक्टली यो के गरौँ।
ओ जस्तै लाइक अब टिकटक चाहिँ हाम्रो मोमो भट्टी मोमो पसल भयो, त्यहाँ चाहिँ हुँदैन, त्यहाँ गयो गापगुप गापगुप खायो, मिठो लाग्यो सक्यो, मिठो लागेन सक्यो, त्यो भयो नि त होइन, तिमीले पैसा तिर्यो।
है त्यो टिकटकमा अहिले त्यो नेपालको चटपटेवाला भाइरल भएको छ नि, भ्याकुम चटपटे कहाँको हो त्यो है?
हो हो, त्यस्तै त्यस्तै चिज के।
यस्तो यस्तो चाहिँ तिमीलाई थाहा हुँदो रहेछ यार, क्रिएटिभमा फकिङ।
12 घन्टा त्यो चटपटे खान मिल्छ, त्यो प्याक गरेको चटपटे 12 घन्टासम्म, I mean like 12 घन्टापछि त्यस्तो छ, भ्याक्युमवाला रे, बुझ्यो।
चटपटे खान दालाई दाइलाई चटपटे मन पर्दैन, पर्छ र
म मनपर्छ काने पोखरीको चटपटे खान्छु ब्रो। काने पोखरीको चटपटे खाने मान्छेहरू जो जसले खान्छ त्यो लेजेन्डहरूले तल कमेन्ट गर्नु होला, only they can understand.
Okay, so अनि इन्स्टाग्राम भनेको चाहिँ अलिकति हाई एन्डवाला रेस्टुरेन्ट भयो कि, बुझेनौ?
है?
तिमीले त्यहाँ गइसकेपछि एउटा एक्सपिरियन्स लियो भने
No
यसरी
लियो होइन, एक्सपिरियन्स दियो भने दियो, त्यो फेरि आइन्छ।
दियो
तर त्यसपछि तिमीले एक्सपिरियन्स चाहिँ पाएन भने त्यो फेरि आइँदैन क्या, त्यस्तो खालके छ। अनि फेरि फेसबुक भयो, फेसबुक फेरि अर्को अर्को गेम हो।
अर्को
त्यो भनेको चाहिँ फेरि हाम्रो मम ड्याडहरूको जेनेरेसनले चलाउने, अलिकति पोलिटिकल पार्टिजहरूले चलाउने त्यस्तो खालके त्यो साइड भयो क्या, त्यस्तो खालके छ क्या
त्यही भन्छ अब।
है
अडियन्सहरू पनि। अनि यो चिजहरू बुझ्नको लागि पनि एकदमै धेरै टाइम पनि लाग्यो। प्लस एउटै कन्टेन्ट यता चाहिँ चल्ने, यता नचल्ने, यता चाहिँ गाली खाइरहेको छु, यता चाहिँ प्रेज खाइरहेको छु, हुँदैन। म त पागलै हुन्थेँ कि त्यो बिचको त्यो फेजमा कि लाइक एउटा आफू आफूलाई एकदमै रमाइलो लाग्यो अरे होइन। मैले अनि यत्तिकै सेल्फी के खिचेर राखिदिएँ होइन। यो त मैले फेरि कतिचोटि भनिसकेँ। त्यो कुराहरू के कसो भने अब राजाको लागि आन्दोलन भइरहेको थियो, अनि पछि अब तिमीहरूले राजा हो राजा हो भनेर चाहिँ तिमीहरूले आफै नै बाटो बन्द गरिदियो भने कसरी आउँछ त राजा भनेर भनिरहेको थियो। That was अलिकति सर्क्याजम होइन, सर्क्याजम थियो अब
जोकै हान्यो भने ब्रो, त्यो अलमोस्ट जोकै हान्यो,
होइन, त्यो हो। अनि यता चाहिँ हो हो यस्तो यस्तो हुँदैन, अब कस्तो फन्नी यान त्यान यस्तो यस्तो भनेर भनिरहेछ। टिकटकमा चाहिँ 50-50 थियो। फेसबुकमा त ल यार अङ्कलहरूले त यस्तो गाली गरेको कि हुँदैन, त बाटोमा भेट्न भन्ने टाइपको के
गाली खा।
है
बाटोमा बाहिर निस्किनु, ल अब म भोलिदेखि बाहिर ननिस्कौँ यति भनेको हिसाबमा भन्ने टाइपको फिल भइरहेको।
अङ्कलहरूले पनि त्यस्तै गर्छ यार,
न त मैले राजाको बारेमा केही नराम्रो भनेको, मलाई चाहिँदैन पनि भनेको होइन, मैले यस्तो पनि भनेको, मैले त्यस्तो पनि भनेको होइन, it's just that त्यति मात्रै थियो कि। अनि अब त्यही चिज के त्यो अडियन्सहरूले गर्दाखेरि नै एकदमै डिफ्रेन्सिएट हुँदो रहेछ क्या, अलिकति नापतोल गर्न नै अलिकति गाह्रो। यो सोसियल मिडिया भनेको अलिकति त्यस्तै नै रहेछ।
है
अब like different different people have different different audience र अब कसैको फेसन अडियन्सहरू हुन्छ, कसैको अब खानेकुराकै अडियन्सहरू हुन्छ, अब कसैको अब कमिकवाला हुन्छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट भइ नै रहन्छ।
चलाएको छैन मैले।
भयो नि जे होस्, आजको दिनमा धेरैको दोकान चलिरहेछ होइन, आज सजिलो छ भनौँ न इन टर्म्स अफ इन्टरनेटले।
उहाँलाई आउँछ क्या पौडी खेल्न। इन्टरनेटले दियो नि, फोनले दियो, इन्टरनेटले दियो, तिमीलाई सेलिब्रिटी हुने चान्स दियो bro. Any can become famous, any guy can become the guy क्या हुन्छ नि, एनी नेक्स्ट गाई।
तर हजुर चाहिँ ओजी सेलिब्रिटी हो क्या दाइ।
मेरो त खै म
नेपाल हजुरको लागि पनि पुरा उत्रे होइन त।
के जन्मे जन्मे भन्थ्यो विचारले हो क्या, म खै के हो के हो कि। तर त्यो धन्यवाद छ मलाई नेपालमा म खुस्केको, I mean के अरे त्यो ऊ भएको बेला, छिरेको बेला जतिजना आउनुभयो होइन, जतिजनाले, किनकि त्यो मेरो लागि आवाज उठाएको थिएन, त्यो जे गलत भएको थियो त्यसको लागि आवाज उठायो होइन, त्यसको लागि त्यही भएर त्यो धन्यवाद।
तर you were that medium नि त।
Yeah, I am glad I was that medium, त्यही भएर त फेमस
yeah
प्रणय वाज पार्ट अफ त्यति बेला पनि एउटा प्रणय दाइ
भयो म।
होइन, हामीले अब यसो हेर्दाखेरि चाहिँ हुँदैन ल उसले गर्दाखेरि यस्तो भयो हुँदैन, लाइक अब मान्छेहरू त रहेछ होइन, फाइट गर्नको लागि रहेछ भनेर त थाहा भयो, तर ऊ जुन चाहिँ सिचुएसनमा थियो we can't even अब इमेजिन कि कस्तो सिचुएसनमा थियो भनेर, because they were times अलिकति धेरै नै टाइम बस्यो नि त तिमी।
रियली प्रणय दाइलाई रियली।
10 दिन 10 दिन बसेँ, रियली भयो। सुरुको 3 दिन सेन्टी हो, त्यसपछि रमाइलो। त्यो सबै ठाउँ त्यही हुन्छ। विपासना गयो भने पनि 13 दिन बोल्न पाउँदैनौ, तर सुरुको 2-3 दिन गाह्रो हुन्छ, त्यसपछि you get used to it. Jail पनि त्यस्तै हो यार bro, you just get used to it.
3 दिनसम्म चाहिँ उपियाँले टोक्यो भने पनि केही पनि हुँदैन, त्यसपछि साथी हुन्छ उपियाँले क्या।
Relationships kind of problem. Relationships, स्कुलमा पनि सुरु फर्स्ट दिन जाँदाखेरि मान्छे रोइरहेको हुन्छ बच्चा, एक दिन रुन्छ, 2 दिन रुन्छ, पर्सिबाट फेरि ठिकै हुन्छ होइन। त्यो बानी परिहाल्छ यार ब्रो। तिमी पनि नपर, ठिकै छ, नहुन्छ। पऱ्यो भने थाहा पाउँछौ, तर सुरुको 3 दिन गाह्रो हुन्छ, त्यो दिन चाहिँ प्रणेश दाइले भन्थ्यो हो सोच्नु।
तर दाइ एकचोटि अस्ट्रेलियातिर पनि यस्तो भित्रतिर कस्तो छ हेर्ने कि blog.
I mean मैले नाइ चाहिँ भन्दिनँ अभियसली, जस्तै मैले ट्राई गरि नै रहेको छु हेर होइन। मैले इन्टरनेटमा हेऱ्यो भने अब म बाटो बाटो के के भन्दै हिँड्छु, तिमीले देखेकै छौ मलाई होइन।
होइन होइन, त्यस्तो गर्नु हुँदैन जेपाते, त्यस्तो बोल्नु पनि हुँदैन।
होइन कसैलाई म होइन भन्नु पाइहाल्यो नि, फकसम्म भन्छु म होइन, त्योभन्दा धेरै त खासै भन्दिनँ, तर त्यतिले त जेल पठाउँदैन।
ए
तर I been like म रोक्दिनँ, I don't hold myself back, किनकि म गलत काम गर्दिनँ, किनकि भाइलेन्स गर्नु भएन होइन, फिजिकल भाइलेन्स हुनु भएन।
प्रणेश दाइलाई पनि के होइन दाइ, हजुरलाई के होइन, हजुरलाई अलिकति हजुर धेरै विदेशी कन्टेन्ट कन्ज्युम नै गरेर आउँछ होइन, जस्तै हजुरको होइन दाइको कमिक्स पनि विदेशी छ नि त होइन।
त्यही
दाइलाई चाहिँ को मान्छे लाइक हजुरको सर्कलमा होइन, हजुरको एक्सपिरियन्समा चाहिँ को मान्छे चाहिँ हजुरलाई पनि एक्सेप्ट गर्न गाह्रो त्यस्तो पर्सनालिटी, यो त विदेशी, यो त हेर यो त होइन होला, यो त विदेशी पर्सनालिटी भने जस्तो
नेपाली त छैन त्यस्तो कोही पनि। What the ए विदेशी नै पनि कोही
विदेशी नै हजुरलाई अस्ट्रेलियामा त्यस्तो एक्सपिरियन्स के जुन हजुरलाई पनि त्यसको पर्सनालिटी एक्सेप्ट गर्न गाह्रो भएको के हामीलाई जस्तै।
होइन। आफूलाई इरिटेटिङ लाग्नु छुट्टै कुरा, मैले त्यो चाहिँ धेरै मान्छे लाग्छ हेर इरिटेटिङ होइन, अनि इरिटेटिङ लाग्ने चाहिँ म कन्ज्युमै गर्दिनँ क्या, हेर्दै हेर्दिनँ, आयो not interested म साइड लाग्छु, म आफ्नो दिमागले त्यता लाग्दै लाग्दिनँ नि त। एक्सट्रिम लाग्ने त्यस्तो त कोही छैन यार मलाई। अब त्यो अस्ति को छ र त्यस्तो एक्सट्रिम त कोही पनि लाग्दैन ब्रो मलाई। लाइक यो ब्रो त लास्टै हार्डकोर भयो यार ओहो टाइपको होइन। अब छाडा कन्टेन्ट हेर न, किरण भाइले हाल्छ, किरण थकालीले हाल्छ, त्यो अलिक छाडै कन्टेन्ट हाल्छ त उसले होइन। उसलाई त्यो विदेशी कन्टेन्ट हो नि त, नेपाली बच्चाहरू टन्नै विदेशमै जन्मेको हुर्केको विदेशी बच्चाहरू छ त नेपाली होइन, उनीहरू त हाम्रो कन्टेन्ट हेरेर होइन, उसको कन्टेन्ट हामीले हेर्ने हो क्या, जो पहिला नेपाल छोडेर गयो तिनीहरूले हेर्ने हो नि त उसको कन्टेन्टहरू त। अब विदेशमै जन्मेकोले उसको कन्टेन्ट हत्तपत्ता हेर्दैन नि त त्यो बच्चाहरूले होइन।
हेर्दैन हेर्दैन,
ब्रो हेर्छ हेर्छ,
हजुर हेर्छ ए ओके, होइन मलाई थाहा थिएन, तर
मेरो दिदीको छोरी हो क्या।
मेरो दिदीको छोरा।
I would assume त्यो तपाईँको ठुलो अडियन्स हुँदैन थियो होला। तपाईँको मेजर अडियन्स is यस्तै गाइजहरू जो चाहिँ नेपाल छोडेर गयो होइन, नट ऊ त जन्म्यो, त्यसो टन्नै छ होला ब्रो। तर म आइपर्दै पर्दैन क्या मेरोमा त्यो अडियन्स, म होइन नि त उनीहरूको फेरि टार्गेट अडियन्स, उनीहरूको पनि बच्चाहरू अडियन्स, त्यही भएर मेरोमा आइपुगेको छैन।
हो।
तर मलाई कोही पनि लाग्दैन यार त्यस्तो एक्सट्रिम त, केपी ओली मात्रै लाग्छ मलाई। यो यसले चाहिँ अलिक बढी गलत काम गरिरहेको छ, यो चाहिँ अफेन्डेड हुन्छु म यसले गर्दा हुन्छ, नत्र त्यो बाहेक मलाई कोही पनि त्यस्तो पर्सनली यसले बढी गर्यो भने गर्नै मिल्दै मिल्दैन क्या ब्रो। बढी कि त भाइलेन्स इन्साइट गरेर आउनु पऱ्यो उसले, यसलाई कुट्दै यसलाई मार्दै भनिरहेको हो भने हो ब्रो, कि त कसैलाई जे पाइदियो अदित चाहिँ तोरीलाल हो, अदित चाहिँ फ्रड हो, अदित ठग हो भन्दै हिँडिरहेछ भने त्यो डिफेमेसन हो नि त। त्यो दुइटा कुरा गर्न पाइँदैन क्या ब्रो।
अरू कसैलाई नराम्रो। फेरि अदित ठग हो भने चाहिँ अदितलाई ठग भन्न पाइयो, मजाले भन्न पाइयो, तर त्यो कोर्ट अफ लमा प्रुभ हुनुपर्छ होइन।
त्यो दाइ यस्तो हुन्छ, यो पडकास्ट यस्तो हुन्छ जस्तो लागिरहेको छ कि मलाई यस्तो फर्केर हेर्दाखेरि होइन। दाइहरूले के अरे सुमन कोइरालाकोमा चाहिँ के बालन दाइको के गायब भएको अरे दाइ?
एपिसोड आएको सबै थोक, सबै थोक।
एपिसोडमा के गायब भएको? अडियो यो एपिसोडमा पनि त्यस्तै के प्रणेश दाई 81 गायब होइन, प्रणेश दाईको के चाहिँ ब्ल्याक के यतापट्टि स्क्रिन ब्ल्याक होइन, अनि आएर कमेन्टमा चाहिँ प्रणेश दाईको किन हो र गायब भएको, एडिटर प्लिज।
मेरो माइक चाहिँ नचलिरह। रियली रियली
त्यो हुन्छ नि, त्यो टिम आउँथ्यो नि, टिममा एक साइडको झिपिक्क हुन्थ्यो नि होइन, ट्याक्क लाएर बिच बिचमा that will be fun, that will create curiosity and that's the होइन प्रणेश दाईको पर्पज, प्रणेश दाईको एउटा लाइफको अर्थ चाहिँ मान्छेलाई क्युरियस गराउने नै हो जस्तो लाग्छ कि मलाई होइन दाई।
A एडिटरको कल हो।
That gives a pleasure. So
No
That gives you pleasure.
No, अरूलाई curious बनाएर त प्लेजर लिन्न यार म।
Pranesh okay, ल ल यसलाई चाहिँ अब ल अब यसलाई कमिङ ब्याक टु सुजाताजी, ल हजुरलाई चाहिँ के भयो त विदेश, हजुरलाई कस्तो भयो त? ल कति कति बस्नुभयो अरे?
अब कन्क्लुजनतिर
एक महिना बस्नुभयो होइन। What was the विदेश मोमेन्ट? ओहो यो त विदेशै हो यार भन्ने अर्को हिट मोमेन्ट चाहिँ के भयो?
त्यस्तो विदेशै अब अफकोर्स धेरै कुराहरू छ जुन चाहिँमा चाहिँ हुन्छ ओ यो त विदेश दामी हो भन्ने टाइपको त फिल त आउँछ, तर त्यही इन्फ्रास्ट्रक्चर्स के अरे इन्फ्रास्ट्रक्चर्सहरू भयो, त्यसपछि फेसिलिटिजहरू भयो, जुन चाहिँ कुराहरू चाहिँ अलिकति नेपालमा छैन त्यो कुराहरू भयो। तर यहाँको वेदर चाहिँ लास्ट झ्याउ लाग्यो
तर होइन हजुर चाहिँ अहिले ब्याड टाइममा आयो, ब्याड टाइममा।
ब्याड टाइममा आयो, ब्याड टाइममा टाइमिङ
होइन। यो ब्याड टाइम होस् कि गुड टाइम होस्, म पहिला विन्टरमा आउँदाखेरि पनि यस्तै भएको थियो कि म त विन्टरमा आउँदै आउँदिनँ, म समरमा मात्र आउँछ, समर त झन् आउँदै आउँदिनँ भएको कि।
तपाईँ नेक्स्ट अहिले
तर है अनि लास्ट मलाई हजुरको एनर्जी चाहिँ हजुर लास्ट एनर्जेटिक त है, टिममा पनि होस्ट गर्दाखेरि होइन हजुर जस म एनर्जेटिक चाहिँ लास्ट एनर्जेटिक लाग्छ यार। हजुर है के हजुरले बोनबिडा खायो?
उहाँको अगाडि म फ्ल्याट हुन्छु, हेर न कस्तो उहाँ त नेक्स्ट
च्यवनप्रास, पतञ्जलि,
ल ओके सो अब चाहिँ लास्टतिर आइसकेका छौँ हामी होइन।
ल
अब दुईजना छ नि त, सो त्यही कारणले गर्दाखेरि ओ
गिफ्ट सिफ्ट ल्याउनु छैन पोन्ड्सको?
so
Pond's होइन त, पोन्ड्स
Pond's, Pond's,
Pond's, as this is Pond's presents the other side, so यो पोन्ड्सको चाहिँ सामान लिनुको लागि चाहिँ तपाईँले एउटा सानो गेम खेल्नुपर्ने हुन्छ।
thank you Pond's.
wow
You have to compete yo
God
wow, coffee with Karan.
guys.
ल अँ
ल है त, म एउटा क्वेसन भन्छु, त्यो क्वेसन सकिने बित्तिकै you have to make a sound.
अँ
अब आफ्नो साउन्ड आफै आफै चुज गर कस्तो साउन्ड बनाउने हो भनेर।
अँ अँ
जसले चाहिँ फर्स्टमा राइट आन्सर दिन्छ त्यो मान्छेले चाहिँ अब काउन्टिङ हुँदै जान्छ है, अनि त्यो मान्छेले चाहिँ जित्दै जान्छ।
पाउँछ गिफ्ट पाउँछ। ए स्कोर राख है तिमी।
ओके सो ठ्याक्कै क्वेसन गर्ने बित्तिकै 5 सेकेन्डभित्रमा त्यो आन्सर गरिहाल्नुपर्छ है त।
ओके
ल ल 1 2 3 गो। तिनवटा यस्तो चिजहरू भन जुन चाहिँ हामीले बेडमा गर्न सक्छ।
भ्रुम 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 भ्रुम।
बिस्तारा खोल्न।
सेक्स, मैले भ्रुम भ्रुम गरेँ, एन्सर मैले गर्ने हो।
ए ओके,
सेक्स, सुत्ने अनि खुट्टा त्यो सिरक मिलाउने, बेडमै गर्नुपर्छ सिरक मिलाउने पनि लगभग। तर तिनवटा भने त मैले एक पाएँ।
ल ओके, ल है त। ल तिनवटा यस्तो चिज जुन चाहिँ हामीले बाइकमा गर्न मिल्छ।
भ्रुम भ्रुम।
क्वाक क्वाक।
लास्ट टाइम तिमीले क्वाक क्वाक नगरेर एन्सर नगरे हो तिमीले, तर हुन त मैले छिटो भने I would love to.
छिटो, excuse me, you have no time.
ल ल अँ अँ बाइकमा गर्ने के गर्ने?
तिमी जाऊ न भन, तिनवटा कुरा बाइकमा गर्न सकिन्छ।
पिप पिप अनि ब्रुम ब्रुम
अनि
अनि अर्को चाहिँ फेरि अँ अँ
बाइकमा के गर्न मिल्छ सोधिरहेको,
बाइकमा के गर्न मिल्छ के?
बाइकमा पिप पिप गर्न मिल्छ नि त, अनि त्यो पनि लजिक छ,
ल अनि ल ल
हर्न बजाउन मिल्यो, कुदाउन मिल्यो, अनि
ब्रुम ब्रुम पनि गर्न मिल्छ, अनि त्यो पिप एकचोटि मात्र बजायो भने
त्यो भएन, पिप पिप गरिसक्यो, आउट भइसक्यो ब्रो।
सो त्यो पिप त सकिसक्यो, आउट भयो तिमी।
कस्तो त अघिको दुईचोटि पो पिप पिप दिएर, तर एकचोटि गएर आधी घन्टासम्म त्यो पिप त भन्छ नि
त्यो त हर्न भयो नि त, हर्न
ए पाइदिए।
त। ल ल अँ ल ल
क्वेसन त भएन, मिलेन। 0 हो ब्रो तिम्रो, 1-0। ल let's go next question.
ल तिमी भन नि त के गर्न मिल्छ?
कि बाइकमा कुदाउन मिल्छ, बाइक बसेर एक्टिङ गर्न मिल्छ कुदाएको, अनि त्यसपछि बाइक स्टार्ट गर्न मिल्छ,
बाइक बाइक धुन मिल्छ।
बाइक स्टार्ट गर्न मिल्छ।
धुन मिल्छ। आउँदो रहेछ त
अँ
अनि के त?
अनि अघि किन नभने?
अँ होइन अघि पिपै थियो नि त,
पिप गर्ने रे, पिप पिप गर्ने रे, दुइटा अरे क्या साथीलाई, कति सजिलो।
अनि त्यो पनि त लजिकल हो नि त, मलाई पिपै आयो त्यो दिमागमा।
ल ल ल ल अर्को है त, तिनवटा यस्तो चिज जुन चाहिँ सोसियल मिडियामा गर्न मिल्दैन।
ल ल ल ल
भ्रुम भ्रुम।
प्रणेश दाई
मुख छाड्न मिल्दैन, आफ्नो आमालाई जे पाए त्यो भन्न मिल्दैन, सेक्सुअल कुराहरू भिडियोजहरू हाल्न मिल्दैन। तिनवटा कुरा इन्टरनेटमा नगरेकै राम्रो।
क्वाक क्वाक,
के?
प्रणेश दाई, प्रणेश दाईसँग प्रणेश दाई गर्न मिल्दैन, प्रणेशसँग देखिन पनि मिल्दैन, प्रणेशसँग कुरा गर्न पनि मिल्दैन सोसियल मिडियामा।
राइट एन्सर, तर स्टिल 2-0।
Right answer. 2-0।
2-0 भइरहेछ है ब्रो। मलाई यस्तो तिनवटा भेजिटेबलको नाम भन जुन चाहिँ लेटर एबाट स्टार्ट हुन्छ।
क्वाक क्वाक।
ल,
एभोकाडो।
एभोकाडो भेजिटेबल होइन, फ्रुट हो।
भेजिटेबल हो त्यो, फ्रुट हो।
त्यसलाई भेजिटेबल पनि बनाउनु मिल्छ नि। नेपालमा खान्छ त एभोकाडो के भनेर।
ल ल, एभोकाडो।
ल, एभोकाडो दिएँ मैले तिमीलाई।
हो नि त, मैले त्यतिखेर देखेको थिएँ।
ल, मैले दिएँ तिमीलाई एभोकाडो। ल, तिनवटा।
कति तिनवटा भेजिटेबल एबाटै एभोकाडो, अनि अर्को चाहिँ
आँप भन अब, आँपको पनि सब्जी बनाइदिन्छु म।
आलु पनि भन्न मिल्छ होला।
माया पायो, मैले त दिएँ ब्रो। भेजिटेबलै हो मेरो लागि, म भेजिटेरियन हो अफकोर्स, आलु पाउँछौ।
अरू के हुन्छ र?
एबाट
आ आ आ आ के हुन्छ आबाट अरू यार?
अदुवा।
अदुवा। ओ यस, अदुवा।
अदुवाको सब्जी हुँदैन नि, कस्तो अदुवा सब्जी हो?
अनि अदुवा के हो त? भेजिटेबल होइन त, के हो त?
म त भन्दिनँ, स्पाइसेसमा गन्थेँ होला, तर ओके, तपाईँ हो गेम खेलाइरह्यो, मैले केही भन्नै मिल्दैन।
ठिक छ, ठिक छ। तपाईँ हो,
ओके ल, 2-1 भयो।
भयो।
त्यो के 2-1 पनि भएको छैन कि जे पाइदिए।
क्वाक क्वाक। एभोकाडो भने मैले, आलु भयो
एभोकाडो त्यो पनि अझै भेजिटेबल पनि होइन कि, त्यो फ्रुट हो।
त्यो, तर एभोकाडो तरकारी खान मिल्छ क्या,
एज अ भेजिटेबल खान मिल्छ, ए स्यालेडसँग खान मिल्छ, त्यसो भए त्यो
यो crazy motherfucker,
खान मिल्छ।
चिकनसँग पनि खान मिल्छ या स्यालेड।
eat it. ल खाऊ खाऊ क्या,
त्यसपछि
खाऊ तिमी भेजिटेबल भनेर खाऊ।
मैले दिइसकेँ क्या, एभोकाडो दियो, आलु तामा।
आलु तामा, आलु तामा।
ल ओके, अनि नेक्स्ट थर्ड भनिदेऊ प्लिज, फर सेक भनिदेऊ अर्को एन्सर एबाट के आउँछ।
ल ल ल ल ल, आलु तामा, एभोकाडो, अदुवा।
ल ओके ओके, पाका आजबाट अदुवाको सब्जी खान्छु म। के दिन आयो यार, छ्या।
तर झोल त खान मिल्छ होला नि दाइ।
खाऊ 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 क्या, म
ल ल,
ल के अरे तिनवटा यस्तो चिज जुन चाहिँ केटीहरूलाई भन्न मिल्दैन।
केही भन्नु। भुम भुम।
क्वाक क्वाक।
यो त झन् मलाई भन्न नलागे राम्रो हो यार, केटीहरूलाई भन्न मिल्दैन। छोटो लुगा नलगाऊ, स्कुल नजाऊ, आफ्नो बुढा को कुरा मान
भन्न मिल्दैन।
भन्नुहुन्न।
ओके, सो तिनवटा यस्तो चिज जुन चाहिँ केटाहरूलाई भन्न मिल्दैन।
भ्रुम भ्रुम।
क्वाक।
केटालाई भन्न मिल्दैन, केटालाई भन्न मिल्दैन।
मिल्दैन,
चुरोट नखा, रक्सी नखा, गाँजा नखा।
भन्न मिल्दैन।
My bad. भन्न मिल्दैन। बाउआमाको माया नगर, जिम्मेवारी भएर नबस समाजमा, ल सधैँ लफङ्गै भएर डुलिराख, त्यो भन्न मिल्दैन। फक भन्छन् यार, तर सबैजनाले, मलाई पनि भन्छ सबैजनाले। अरू केटालाई भन्न नमिल्ने कुरा होइन, बुढीलाई नकुट, त्यो भन्नु मिल्छ नि होइन। ए अँ, त्यसो भए बुढीलाई कुट, बुढीलाई कुट भन्न मिल्दैन।
त्यो भन्नु पर्छ। सो एनिवे, सो त तपाईँहरूले देखि नै हाल्नुभयो, the clear winner is के अरे Pranish.
प्रणेश दाइ,
So congratulations Pranish.
Thank you. ताली पड्काउँ
please do not motivate Pranesh, the only author of this podcast होइन, please do not motivate Pranesh.
जति रोक्न सक्छ रोक न।
सो प्रणेशले चाहिँ अघि नै पन्च पाइसकेको छ होइन,
र प्रणेश दाइ,
फक, तर अघि मैले पाइसकेको छु यार ब्रो, तिमी राख यार ब्रो,
त्यही भएर मैले कन्सोलेसन प्राइज चाहिँ हाम्रो
पक्र न, के हो ब्रो, दिइरहनु भएको छ।
छिटो पक्र न यार, तलबाट पनि समात्नुपर्छ कि त्यो,
ल ल ल, धन्यवाद। ए ए ए ओके, ए पहुँच, ए
तलबाट समाउनु, तलबाट
तलबाट समात्न न भनेको
ए ए
समाउ ब्रो।
हो।
ए ओके, यस्तो हो।
सो यस्तो हेर्दाखेरि चाहिँ होइन,
ल ओके। ए माथिहरू जाने रहेछ नि त।
लिटरली फेरि तलबाट समात भने यसो समाते, ए भगवान्।
माथिहरू जाने रहेछ नि त। यो मलाई के थाहा त माथिहरू खुल्छ भनेर होइन, तलबाट तलबाट हुन्छ होइन होला।
सो पन्चले चाहिँ तपाईँहरूलाई एकदम धेरै माया पठाएको छ नेपालबाट।
ल नाइस नाइस।
So we have brightening face wash, त्यसपछि चारकोल फेस वास छ, अनि त्यसपछि चाहिँ के अरे हाइड्रेसनको लागि चाहिँ जेल रहेको छ हाम्रो पन्चको तर्फबाट। तपाईँलाई यस्तो हेर्दाखेरि तपाईँको स्किनलाई एकदम धेरै नै स्किन केयर चाहिन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पन्चले चाहिँ तपाईँलाई सामान पठाइदिनु भएको छ।
नाइस वान, धन्यवाद पन्स, धन्यवाद,
Thank you punch, मैले अर्को बट्टा छ मसँग। Thank you, thank you for
मैले नेपालबाट धेरै लिएर आएको थिएन, सो त्यही कारणले गर्दाखेरि बाँडफाँड गर्नु पऱ्यो।
thank you Pons.
So anyway, thank you very much guys for your time.
ल
र प्रणेशले तिमीलाई बाटोमै लिएर आए पनि होइन, बाटोबाट उठ अनि त्यसपछि अझै राम्रो राम्रो काम गर्दै गर है त।
धन्यवाद।
thanks, thank you Bloomdots, thank you Adit.
so thank you. यसरी
तिमीले मलाई जति हर्ट गरेको छौ त्यसरी नै हुँदैन त्यो अबको सानो बच्चाहरूले पनि तिमीलाई हर्ट गरोस्, तिमीलाई पनि भनोस् हुँदैन।
ओ
2 वर्ष 4 वर्ष सानो मान्छेहरूले चाहिँ म तपाईँ के म हुर्किँदाखेरि मैले तपाईँलाई देख्थेँ भनेर त्यस्तो भनोस्, अङ्कल भनोस्,
अङ्कल भन्नुहोस् भन्नु।
या भयो मलाई।
2 वर्ष सानोले पनि अङ्कल भनोस् यसलाई, अझ 2 वर्ष ठुलोले पनि अङ्कल भनोस् यसलाई।
रियली
Really?
Really Really Really
Oh, really? Really? Yes, really.
ल okay, thank you, ल बाई।
really.
Good night.
ल thank you, thank you guys, thank you.